भनेको रवि लामिछाने अब संसद छिर्न पाउँछन्?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने आजका दिनसम्म उनी अभियुक्त मात्रै हो। कुनै व्यक्तिलाई कसैले आरोप लाउने बित्तिकै उसलाई चाहिँ अपराधीको व्यवहार राज्यले गर्न हुँदैन। यो देशमा विधिको शासन छ, यो कानुनी राज्य हो। त्यस कारणले गर्दाखेरि जो कोहीलाई पनि चाहिँ कसैले आरोप लगाइदियो भन्दैमा उसको सांसद पद निलम्बन गर्दै जाने हो भने यहाँ को चाहिँ बाँकी रहला भन्नुहोस् त, को चाहिँ बाँकी रहला? हेर्नु, अहिले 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 सुन्नु न, अहिले पनि प्रधानमन्त्रीज्यूकै क्याबिनेटमा भएका मन्त्रीहरूको सन्दर्भमा पनि पत्र पत्रिकामा हेडलाइन दैनिक जस्तो नआएका होइनन् कि आएनन्?
होइन, रहनु भएन, रविजी रहनु भएन त।
तपाईँले देख्नुभयो होला नि।
आए ऊर्जा मन्त्रीको कति आएको छ, अरू थुप्रै मन्त्रीहरूको आएको छ।
ऊर्जा मन्त्रीको सन्दर्भमा दैनिक चाहिँ होइन बाह्रबाईहरूले नि छाप्या छापै छ, अनलाइनहरूमा आएको आइछ, घरि स्काउटको जग्गाको कुरा आउँछ, घरि चेकको चाहिँ तपाईँको कुरा आउँछ, ठेक्कापट्टामा चेकको लेनदेन भनेर आउँछ, हो कि भन्नुहोस् त? अब यो आउँदैमा निलम्बन भइहाल्ने, गरिहाल्न पर्ने हो कि पहिला छानबिन गरेर छानबिन गर्दा दोषी प्रमाणित भयो भने चाहिँ निलम्बन होइन बर्खास्तै गर्दै हुन्छ
होइन, निलम्बन त भइसक्नुभयो। अब यसको निलम्बन हुनुभयो हुनु भएन, को को भएनन् भन्ने कुरातर्फ निलम्बन भयो। तपाईँहरूले भन्नुहुन्थ्यो अब फुकुवा गर्नुपर्छ, रविजी संसद छिर्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर सभामुखले आजका दिनसम्म निलम्बन फुकुवाको पत्र टाँस गर्नु भएन।
हो। यो पनि के हो, यो पनि के हो भन्दा यो पनि अर्को राजनीतिक प्रतिशोध हो, अर्को राजनीतिक प्रतिशोध हो।
मेरो प्रश्न यहीँनिर सिधा भन्नु न, सिधा प्रश्नको सिधा जवाब।
किन भन्दा नेपाली काङ्ग्रेसकै एकजना सांसद जो बहालवाला हुनुहुन्छ, हेर्नुहोस्, उहाँलाई टेकबहादुर गुरुङलाई अदालतले ठग भनेर प्रमाणित गरेको छ, हो कि भन्नुहोस् त?
टेकबहादुर गुरुङ
फैसला आइसक्यो नि। अब उहाँलाई निलम्बन गरेको छैन। उहाँ उल्टो अघिल्लो अधिवेशनमा उहाँले के गर्दै हुनुहुन्थ्यो भन्दा सहकारी ठगलाई कारवाही गर भन्दै हुनुहुन्थ्यो उहाँ पनि यसरी यसो गरेर के हेर्नुहोस् त्यही संसदभित्र बसेर, जबकि उहाँ आफैलाई त्यो चार्ज छ। त्यस कारणले गर्दाखेरि अब सत्ता पक्षलाई एउटा कानुन, प्रतिपक्षलाई एउटा कानुन भनिसके पछाडि यो पनि अर्को राजनीतिक प्रतिशोध हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछाने माथि। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन हिसाबले चाहिँ तपाईँको सभामुखले सभामुखको भूमिका निर्वाह गर्दाखेरि कहीँ कतै उहाँमाथि सत्ताको छाया हुन हुँदैन, दलको छाया हुन हुँदैन। त्यही भएर के भनेको भन्दा राष्ट्रपति, सभामुख उहाँहरू राष्ट्रपति हुने बित्तिकै पार्टीबाट उहाँहरू आउट हुनुपर्छ, त्यो संवैधानिक व्यवस्था राखेको। त्यस कारणले गर्दा राष्ट्रपति भनेको काङ्ग्रेसको राष्ट्रपति होइन क्या हो।
देशको राष्ट्रपति।
हिजो उहाँ नेपाली काङ्ग्रेसको नेता रामचन्द्र पौडेल हुनुहुन्थ्यो, आज उहाँ सिङ्गो देशको राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल हो, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल हो। र अहिले सभामुखज्यू हिजो एमालेको नेता हुनुहुन्थ्यो, एमाले जिताएर पठायो होइन। अब अहिले उहाँ चाहिँ एमालेको सभामुख होइन, उहाँ सिङ्गो सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने 275 जना सांसदको सभामुख हो र 3 करोड नेपाली जनताको सभामुख हो। त्यस कारणले गर्दाखेरि सभामुखले आफ्नो काम कारबाही गर्दाखेरि त्यो काम कारबाही अथवा उहाँले गर्ने निर्णयमा दलको छाया देखिन हुँदैन। त्यति मात्रै होइन कि उहाँले गर्ने निर्णयमा चाहिँ सत्ताको चाहिँ प्रभाव पनि पर्न हुँदैन, दबाब प्रभाव पर्न हुँदैन। त्यही भएर हामीले पटक पटक नाम लिन्छौँ नि दमनाथ ढुङ्गाना भनेर। हेर्नुहोस्, उहाँ दिवंगत हुनुभयो तैपनि दमनाथ ढुङ्गाना जस्तो हुनुपर्थ्यो सभामुख भनेपछि भनेर चाहिँ नाम लिन्छ नि मान्छेहरू। त्यही कारण अरू सभामुखबाट चाहिँ त्यो देखिया छैन। यो हामीले यसो हेर्दै जाने हो भने धेरै सभामुख हामीले पायौँ, तर यीभन्दा अघिल्ला सभामुखहरू जस्तै सुभाष नेमाङ हुनुहुन्थ्यो, उहाँले पनि बेला बखतमा यस्तै चाहिँ कुराहरू गर्नुहुन्थ्यो होइन। चाहिँ अग्नि सापकोटाहरू आए, ओनसरी घरती मगरहरू आए होइन, बेला बेलामा चाहिँ दलको प्रभाव त्यहाँ देखिन्छ। हेर्नु, त्यस कारणले गर्दाखेरि यो दलको प्रभाव हुनु हुँदैन। सभामुख भनेको चाहिँ तपाईँको चाहिँ सिङ्गो देशको अथवा सिङ्गो सङ्घीय संसद चलाउने।
संसदमा रवि लामिछानेजी प्रवेश गर्नुहुन्छ संसदमा पर्सि 18 गते?
म त रवि लामिछानेज्यूलाई सभामुखज्यूले निलम्बन फुकुवा गर्न ढिलो भइसक्यो, ढिलो ढिलो भइसक्यो। रवि लामिछानेज्यूले सङ्घीय संसदमा प्रवेश पाउनु भएन भने म त्यहाँ भिडन्त हुने देख्छु, त्यहाँ हङ्गामा हुने देख्छु। हेर्नुहोस्,
होइन, यत्रो चार्ज लगाएको सांसदलाई चाहिँ संसदमा त्यो सम्मानित सर्वोच्च सांसदमा प्रवेश गर्न मिल्छ र देलान् र भनेको अरू काङ्ग्रेस र एमाले
सत्य असत्य के हो? प्रधानमन्त्रीज्यूमाथि नै चार्ज लाग्यो, लाग्यो लागेन?
होइन, यो खालको अदालतबाटै लागेको चार्ज त छैन नि त प्रधानज्यूसँग सार्वजनिक।
सुन्नु न सुन्नु, पहिलो कुरो त्यो अदालतसम्म पुगेन छुट्टै कुरो, त्यो विषयमा अनुसन्धानै गरेनन् छुट्टै कुरो, तर मान्छेले चार्ज त लगायो नि। हेर्नुहोस्, त्यो सत्य असत्य के हो छानबिन गर्ने तहसम्म पुग्यो त। रवि लामिछाने जस्तै गरी यी सबैलाई छानबिन गरौँ नि त एकचोटि, ल त गरौँ त। निकिता पौडेलको जसै गरी यिनका श्रीमतीहरूको सम्पत्ति छानबिन गरौँ त, शुद्धिकरण गरौँ त। रवि लामिछाने जसरी नै सम्पत्ति रोक्का गरेर छानबिन गरौँ त के हुन्छ? अनि 753वटा स्थानीय तहमा त्यो गाउँपालिका कार्यपालिका भवनभन्दा ठुलो जेल बनाउनु पर्छ पर्दैन? हामीलाई थाहा छैन त्यो कुरा, जनताले बुझेको छैन यो कुरा। त्यस कारणले गर्दाखेरि यदि कानुनको प्रयोग गर्ने हो भने साँच्चै सबैलाई समान ढङ्गले यो देशमा दुई थरीको कानुन छैन भन्ने हिसाबले चाहिँ व्यवहार गर्ने हो भने अनुसन्धान सबैबाट सुरु गरौँ। म त के भन्छु भन्दा पूर्व राष्ट्रपतिबाट सुरु गरौँ पहिला। हेर्नुहोस्, सुन्नु न सुन्नु,
होइन, यो भइसक्यो, अनुसन्धान सुरु भइसकेको विषयलाई एउटा टुङ्गोमा पुग्न दिनुहोस् न। हाम्रो आफ्नो मान्छेलाई अथवा रविजीलाई एउटा ट्याग लाग्यो, छानबिन गर्न लाग्यो भनेर अरूहरूको पनि गरौँ भनेर यो गिजो ल्याउनु मिल्छ र भने ए रविजीको टुङ्गोमा पुग्न दिनुहोस्, छानबिन गरौँला, गर्दा भइहाल्यो।
अब यसो गरौँ न त, त्यो भने त्यसो भने यसो गरौँ नि त, रवि लामिछाने जम्मा 4.5 महिना गृहमन्त्री भयो हो, ठिकै छ, उहाँबाटै सुरु भयो, नजिर बन्यो होइन। अब अरूलाई पनि छानबिन गर्नु नि त, श्वेतपत्र जारी गरोस् राज्यले। अब पूर्व राष्ट्रपतिबाट पूर्व प्रधानमन्त्रीबाट 46 साल पछाडिका, अझै 46 साल नै भन्दिनँ म त, हेर्नुहोस् ए 65 63 पछाडि 64 पछाडिका सबैको छानबिन गरौँ भने छानबिन गर्नु नि त। त्यो तयार हुन्छ? त्यो तयार हो, त्यसको निमित्त काङ्ग्रेस एमाले तयार हुन्छ, माओवादी तयार हुन्छ, मुखले त जे पनि भन्ने हुन्छ नि।
होइन, तयारै छौँ भन्दै हुनुहुन्छ त, तयारै छौँ रे पार्टीहरू। गगनजीले अस्ति भन्नुभयो बसेर सल्लाह गरौँ कुन कुन फाइल खोल्ने हो, तर
ए तेरिका अहिले गगन थापा कहाँ छन् त? लापत्ता। हेर्नुहोस्, अब सकेसम्म मलाई जहाँसम्म लाग्छ 18 गते नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा हराएको सूचना भनेर टाँस्ने बेर छैन त्यहाँ। हेर्नुहोस्, त्यो अवस्था हुनसक्छ। खै त गगन थापा अहिले बोलेको उहाँहरूले नै होइन। भुटानी बन्धुको के बनायो यो भुटानी बन्धु भने? भुटानी बन्धु भन्न सिकाएको कसले? विश्वप्रकाश शर्माले होइन? खै त आज भुटानी बन्धु हुने मान्छे कहाँ गए ती बन्धु? हेर्नुहोस्, अरू चाहिँ तपाईँको चाहिँ अरू नेताहरूको सन्दर्भमा पनि सबै खोलौँ। हेर्नुहोस्, एउटा मात्र होइन, दायाँको होस् कि बायाँको होस्, नाता होस् कि नेता होस् भन्ने मान्छे घाँटीको नसा छिन्नी गरी कराउने मान्छेको नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापा होइन। अनि हो होइन, गलत नबोले पनि त्यो सत्य होला, तर खोइ त अहिले आवाज भने क्या, कहाँ भाष्य त्यो आवाज?
गलत बोल्नुभयो र उहाँले।
6 महिना अगाडि के चिज खाउँदाखेरि त्यत्रो आवाज आयो उहाँलाई? के खानु भएको थियो त्यति बेला उहाँले? त्यो चाहिँ त इनर्जी दिने चिज, इनर्जी क्याप्सुलै खानु भएको थियो क्या हो? अनि अहिले चाहिँ त्यो आवाज कहाँ भाँसियो, कहाँ दबियो भने क्या सरकारमा जाने बित्तिकै। त्यस कारणले गर्दाखेरि तपाईँलाई रहरै हो सङ्घीय संसदमा रवि लामिछानेको उपस्थिति नहोस् भन्ने रहरै हो भने र रवि लामिछानेज्यू चाहिँ तपाईँको चाहिँ जेलमै चाहिँ सडुन् भन्ने रहरै हो भने त त्यो रहर तपाईँहरूको पूजा पुरा हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस एमाले जे भन्यो उहाँले त भन्नुभएको छ सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन गरौँ भनेर त्यो कुराले चाहिँ के भने कुराले चिउरा भिज्दैन। चिउरा भिज्नको निमित्त कि मोही चाहियो कि दही चाहियो कि पानी भए पनि चाहियो,
त्यसो भए रविजी संसदमा प्रवेश गर्नुहुन्छ, रविजी संसदमा प्रवेश गर्नुहुन्छ।
गर्नै पर्छ। सभामुखले तुरुन्त जसरी हुन्छ सभामुखले आजै, आज 16 गते भइसक्यो, आजै बेलुकासम्ममा सभामुखज्यूले निलम्बन फुकुवा गर्नुपर्छ।
होइन, कति धेरै आशावादी तपाईँहरू,
होइन भने त्यो थेग्न सकिँदैन। त्यो सङ्घीय संसदको त्यो भिडन्त सभामुखले थेग्न सक्नुहुन्न।
कति धेरै आशावादी तपाईँहरू। सभामुखले जुन किसिमको फैसला आयो तिनवटा अदालत, तिनवटा जिल्ला अदालतबाट, पोखरा, काठमाडौँ र रूपन्देहीबाट जुन किसिमको फैसला आयो, उहाँले गर्ने भए त त्यो फैसला आएको भोलिपल्टै त्यही दिनै उहाँले निलम्बन फुकुवाको पत्र टाँसिसक्नुहुन्थ्यो। जसरी हतार हतारमा निलम्बन गरिएको भनेर जसरी पत्र टाँसिया थियो त्यो त टाँस गर्नु भएन। अब 18 गतेसम्म सभामुखले टाँस दिनुहुन्छ सूचना भनेर आशा लागेको छ।
होइन, हामी कमसेकम कानुन मान्छौँ, विधिको शासन मान्छौँ, त्यही भएर हामीलाई आशा लागेको छ। हेर्नुहोस्, तर जनताले के भनेका छन् भन्दा सभामुखज्यू सिङ्गो देशको सभामुख अथवा सिङ्गो संसदको सभामुख भन्दा पनि पार्टीको सभामुख हुनुभयो कि भन्ने जनताले आशंका गरेका छ। त्यो गर्न हुँदैन। हेर्नुहोस्, सभामुखज्यूले त्यो बोल्न हुँदैन, त्यो गर्नै हुँदैन व्यवहारमा।
स्वयं रवि लामिछानेजीलाई अब म संसदमा जान, रविजी स्वयंलाई छैन होला म अब संसदमा जान पाउँछु जान्छु भन्ने स्वयं पार्टीले पनि त्यो खालको प्रयत्न गरेको देखिँदैन, देखिया छैन अहिलेसम्म।
अब यस्तो छ, होइन, पुरानो जस्तो नयाँ पार्टीले केही गर्छौँ, केही परिवर्तन गर्छौँ भनेर आएको पार्टीले हिजोकै शैली अपनाएर ढुङ्गा मुढा गरेर, टार बालेर, नेपाल बन्द गरेर, रत्नपारको रेलिङ भाँचेर चाहिँ हाम्रो चाहिँ माननीयज्यूलाई तुरुन्त निलम्बन फुकुवा गर भनेर झन्डा बोकेर हिँड्दैन। नयाँ आएकोले त्यो गर्दैन, नयाँ आएकोले पनि त्यही गरिहाल्यो भने त पुरानो जस्तो भइहाल्यो नि। त्यस कारणले गर्दा नयाँले चाहिँ कमसेकम के हेरेर बसिरहेछ भन्दा कानुनको प्रयोग हुन्छ कि हुँदैन। हेर्नुहोस्, विधिको शासन यिनीहरूले स्थापित गर्छन् कि गर्दैनन्, वेट एन्ड सीमा चाहिँ नयाँ आएका दल छन्। त्यस कारणले गर्दाखेरि अहिले सबैले भनिरहेछन् त, हेर्नुहोस् को बाँकी छ भन्नुहोस् त। रवि लामिछानेमाथि अन्याय भयो भनेर बोल्न बाँकी यो नेपाल अधिराज्यमा काङ्ग्रेस एमाले बाहेक को छ भन्नुहोस् त। आम जनतालाई गएर बुझ्नुहोस्, हेर्नु तपाईँले बुझि पनि रहनु भएको छ। अरू सांसदहरूको प्रतिक्रिया सुन्नुहोस्, संविधानविदको प्रतिक्रिया सुन्नुहोस्, वरिष्ठ पत्रकारहरूको प्रतिक्रिया सुन्नुहोस्, पूर्व प्रधान न्यायाधीशको प्रतिक्रिया सुन्नुहोस्। कसले चाहिँ रवि लामिछानेमाथि प्रतिशोध भयो र रवि लामिछानेमाथि राज्यले अन्याय गर्यो, कानुनको हदभन्दा बढी प्रयोग गर्यो भनेर नभन्ने को छ भन्नुहोस् त। त्यस कारणले गर्दा यो चाहिँ कानुनको हदभन्दा बढी प्रयोग गरेको यो देखिन्छ निलम्बन गरेर।
होइन, म त धेरै
होइन भने 275 भित्रकै सांसद, अझै रवि लामिछाने त अब्बल दर्जाको एक नम्बरको सांसद, किन भन्दा उनलाई त्यो ढङ्गले जनताले मत दिएर पठाएछन्। सबैभन्दा बढी मत लिएर विजय हुने सांसद रवि लामिछाने, उनले त्यो रेकर्ड बनाए होइन।
बढी मतले उहाँले चुनाव जित्नुभयो, तर विडम्बना भयो क्या, जनताले दिएको त्यो मत विडम्बनापूर्ण ठाउँमा पर्यो, उहाँलाई यस्तो खालको आपत आइपर्यो, उहाँकै केही थुप्रै गल्ती कमजोरीहरू होलान्, नस्वीकार्ने रे यसलाई।
अब यस्तो छ, गल्ती कमजोरी अथवा अदालतको प्रक्रियालाई नस्वीकार्ने भनेर रवि लामिछानेले भनेका छन् र रवि लामिछाने जीवी जस्तो भागेका छन् र रवि लामिछाने अरू अरू सहकारी ठगहरू जस्तो जो ब्रान्डेड ठगहरू छन् उनीहरू जस्तो भागेर सात समुद्र पारी गएर बसेका छन् र छैन नि। उनले के भने भन्दा राजनीति प्रतिशोध चाहिँ सहन्न, तर अदालती प्रक्रिया चाहिँ सहयोग गर्छु भनेका छन्। यही शब्द छ उनको, अदालती प्रक्रियालाई चाहिँ म सहयोग गर्छु र उनले सहयोग पनि गरिरहेछन्। आजसम्म कुन अदालतमा उपस्थित हुँदाखेरि रवि लामिछानेले नाइनास्ती गरे भन्नुहोस् त? कहाँ चाहिँ लुकेर हिँडे? बरु छविलाल जोशी अस्ति 2-3 दिन चाहिँ तपाईँको काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएनन्, हेर्नुहोस् कहाँ गए भन्ने समाचार पनि आयो। तर रवि लामिछाने त तुरुन्तै चाहिँ आफ्नै गाडी चढेर आए नि जिल्ला अदालतमा उपस्थित हुन पनि। त्यस कारणले गर्दाखेरि यो देशमा नेतृत्व अथवा दलको नेतृत्व गरेको नेताहरूमध्ये कानुनको सम्मान गरेको कुनै नेता एउटा छ भने त्यो माननीय रवि लामिछाने हो।
विकल्प थियो र नआउनुको।
हेर्नुहोस्, कानुनको सम्मान गरेको र कानुनी प्रक्रियालाई सहयोग गरेको नेता छ भने त्यो माननीय रवि लामिछाने हो।
अब त्यही सभामुखले पनि निलम्बनको पत्र टाँस्नु भएन भने संसदीय मर्यादालाई कायम गरेर उहाँ चुपै लाएर बस्ने नै होला रविजी, त्यहाँ पनि होइन, मान्नै पर्ने होला।
त्यस कारणले गर्दा अब यस्तो छ होइन, अब रासोपाले मैले अहिले पनि भने फेरि पनि भन्छु, ढुङ्गामुढा गरेर संसद भवनको गेटै चाहिँ तपाईँको तोडफोड गरेर आफ्नो सांसदलाई भित्र छिराउँदैन, आफ्नो सभापतिलाई भित्र छिराउँदैन। हेर्नुहोस्, उसले कानुनी राज्य, विधिको शासन यी सबै कुरालाई मान्छ। तर बाहिर भएका मान्छेहरूले जो बौद्धिक छन्, जो नागरिक समाजका अगुवा छन्, जसले कानुनलाई मसिनो गरी बुझेका छन्, उनीहरूको प्रतिक्रिया सुन्नु के त्यो दिन। हेर्नुहोस् के आउँछ प्रतिक्रिया। अनि यो सरकार अथवा सभामुखले बाध्य भएर निलम्बन फुकुवा गर्न पर्छ कि पर्दैन त्यस पछाडि चाहिँ तपाईँको देखिन्छ के। पहिलो दिनको त हेरौँ न हामी 18 गतेको हो, संसद बसिसके पछाडिको त्यहाँको माहौल हेरौँ न कस्तो हुन्छ। त्यस पछाडि सभामुखज्यू बाध्य हुने हो कि होइन, उहाँले चाहिँ तपाईँको चाहिँ कानुनी परामर्श लिनुपर्ने हो कि अथवा उहाँ बुचबुचाएर नै चाहिँ तपाईँको चाहिँ एउटा ठगलाई अगाडि राख्ने अनि अर्को चाहिँ अभियुक्त मात्रलाई पनि निलम्बन गर्ने हो, त्यो प्रक्रियामा उहाँ जानुहुन्छ, त्यो हेर्न बाँकी छ। यो चाहिँ रासोपाले कमसेकम आफूले जिकिर गर्दैन, उसले के गर्छ भन्दा सबै कुरा जनतालाई, जनता जनार्दन, जनता जनार्दन हो।
संसदीय मर्यादा र सभामुखको भूमिकालाई हेर्छ।
यहाँ चाहिँ नागरिक समाज छ, बौद्धिक वर्ग छ, कानुनका ज्ञाताहरू छन् र हिजोका अभ्यासहरू के हुन्थ्यो र अहिले पनि के भइरहेछ क्या। सत्तापक्षको कुर्ची हेर्छ अब, हेर्नुहोस् सत्तापक्षको कुर्चीमा कस्ता कस्ता सांसद छन् त्यो हेर्छ जनताले। अब हेर्नुहोस् त्यही दिन देखिन्छ, भोलिपल्ट ब्यानर बनेर आउँछ रवि लामिछानेमाथि यो कानुन अनि नेपाली काङ्ग्रेसकै अर्को सांसदमाथि यो कानुन किन सभामुखज्यू, प्रश्न आइहाल्छ नि त्यही दिन, आउँदैन। अनि प्रतिपक्षको नेताहरू हेर्छ त्यस पछाडि जनताले, अनि प्रतिपक्षमा चाहिँ किन रवि लामिछाने त्यो एब्सेन्स, किन यस्तो चाहिँ उहाँमाथि अन्याय गरियो, त्यो जनताले भनिहाल्छ नि। त्यस कारणले गर्दाखेरि यो सबै कुरा जनतालाई छोडिदिउँ र यो सबै कुरा चाहिँ नागरिक समाजदेखि लिएर यो देशका लब्ध परिचित चाहिँ त व्यक्तिहरू हुनुहुन्छ, कानुनका ज्ञाताहरू, यो सबै कुरा उहाँहरूलाई छोडिदिउँ।
अब रविजी कास्की जिल्ला अदालतमा पुनरावेदन गर्न जानुभयो। कास्की जिल्ला अदालतले गरेको फैसलाका उप पुनरावेदन रिट उहाँले दायर गर्नुभयो। अब यसबाट के बुझिन्छ, रविजीले फेरि त्यत्रा 5वटा जिल्लामा परेका मुद्दाहरूबाट फेरि आफैले अर्को एउटा मुद्दा थप्नुभयो, के आशाले थप्नुभयो रविजीले?
अब यस्तो मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई, उहाँ पुनर्वेदन जानुभन्दा अगाडि कि देशमा 3 तहको न्यायालय छ, अदालत छ। जिल्ला अदालतले गरेको निर्णय चित्त बुझेन भने, चित्त नबुझेर त हो नि, 65 लाख धरौटी होइन, साधारण तारिकमा चाहिँ छोड्ने चाहिँ तपाईँको चाहिँ आदेश आओस् श्रीमान भनेर उच्च गयो नि त उहाँ।
चित्त नबुझेरै जानुभयो हो?
त्यस कारणले गर्दा यो 65 लाख धरौटी हेर्नुहोस्, जबकि 22 करोड 25 करोड अपचलन गरेको मान्छेलाई 10 लाख धरौटी, 2 लाख धरौटी, फेरि सहकारीको सञ्चालक छ ऊ। हेर्नुहोस्, रवि लामिछाने न सहकारीको सञ्चालक हो, न चाहिँ ऋण समितिको सदस्य हो, न सेयर होल्डर हो। हेर्नुहोस्, केही नभएको मान्छेलाई चाहिँ यो किसिमको 65-65 लाख धरौटी भनिसके पछाडि अनि उनी रूपन्देही जिल्ला अदालतबाट जुन किसिमको निर्णय आयो, हेर्नुहोस्, 1 करोड धरौटी भन्ने कुरा आयो। त्यस पछाडि उनी त्यस दिन नै राति उच्च अदालत चाहिँ तपाईँको चाहिँ कास्की गए र उनलाई भएको जो चाहिँ तपाईँको लागेको कुरा थियो, उनको जिकिर थियो कि म माथि अन्याय भयो, त्यो फेरि नैसर्गिक अधिकारै हो एउटा नागरिकको। तिन त त्यहाँ उच्च हो अधिकार छ।
पुनरावेदन जाने अधिकार त उहाँलाई छ होइन?
अब उच्चबाट पनि भएन भने सर्वोच्च जाने पनि अधिकार छ क्या। उच्चबाट पनि आदेश चित्त बुझेन भने सर्वोच्च जाने अधिकार पनि छ।
होइन, उहाँको टाउकोमा दलहरूले तपाईँहरूले भनेअनुसार अरू राज्यले जसरी मुद्दा उहाँको टाउकोमाथि जिल्ला जिल्लामा खनाइरहेको थियो, अब त्यसलाई मानेर चुप लाएर बस्या भइहाल्यो त उहाँले किन एक्स्ट्रा फेरि अर्को मुद्दा थप्नुभयो होला भनेर भने क्या केही मान्छेहरूले, राजनीतिक विश्लेषकहरूले।
होइन, त्यो मुद्दा थपेको होइन, त्यो मुद्दा घटाउनलाई हो। हेर्नुहोस्, उच्च अदालतले उहाँलाई न्याय गरिदियो र साधारण तारिकमै छोडिदियो भने त मुद्दा घटेन। 5 जिल्लाको मुद्दाबाट 4 जिल्लामा आएन। तपाईँको कस्तो बुझाइ फेरि? हेर्नुहोस्, बढाइ मात्रै देख्नुहुन्छ तपाईँले। फेरि एउटा पार्टीको सभापति राष्ट्रिय राजनीतिमा छलाङ मारेर आइरहेछ, जनताले पत्याइरहेछ कि रवि लामिछानेले मत लुटान गरेर आएको हो र? जनताले मतदान गरेर आएको हो भने रवि लामिछाने उनले ढ्वाङ साटेर आएको हो र? एक छापे ड्याङ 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 ऊ माथिको पितृले भोट हालेर आएको हो र रवि लामिछाने? उनले त जनताले जुन ढङ्गले उनलाई जिताए, जनताको आशालाई निराशा बदल्न हुँदैन। अब मैले मुद्दा घटाउन पर्छ, म माथि अन्याय भयो भन्ने लागेर चाहिँ उनी उच्च अदालत पाटन के अरे उच्च अदालत चाहिँ तपाईँको चाहिँ कास्की गए। हेर्नुहोस्,
उच्च अदालतले न्याय दिन सक्ने सम्भावना छ, आधार देख्नुहुन्छ तपाईँले?
अब सबैलाई हामीले चाहिँ तपाईँको दोषी चस्माले हेर्नु हुँदैन। हेर्नुहोस्, कहिले कहिले अलिकति आशा पनि राख्नुपर्छ। हेर्नुहोस्, र त्यो आशा उच्च अदालतप्रति सम्मान गर्दै त्यो हामीलाई छ, त्यो रवि लामिछानेलाई पनि भयो। हामी बाहिर बस्नेलाई पनि भन्नुहोस् न, हिजो कति थियो भन्नुहोस् त, मुस्किलले म बाहेक अरू एक दुईजना थियो होला। हेर्नुहोस्, तर आज सिङ्गो देश रवि लामिछानेलाई अन्याय भयो भनेर सडकमा छ, सिङ्गो देश रवि लामिछानेलाई अन्याय भयो भनेर तपाईँ जस्तो मिडिया मार्फत आएर बोलिरहेछन्। भनिसके पछाडि त कहीँ न कहीँ त आशा त भइहाल्छ नि, अदालतै हो नि अन्तिम ठाउँ भनेको त, कहाँ जाने? हेर्नुहोस्, एलियन बनेर चाहिँ तपाईँको जान सकिएन, चन्द्रमामा गएर चाहिँ न्याय माग्ने कुरा भएन। हेर्नुहोस्, न्याय माग्न जाने त चाहिँ तपाईँको चाहिँ ती अदालतमै हो र अदालतले न्याय गरेको पनि छ। तपाईँ हामीले देखिहाल्यौँ रञ्जन कोइरालाको केसमा के भयो। पहिलाको पूर्व चाहिँ न्यायाधीशले, प्रधान न्यायाधीशले चित्तमा लाग्यो, उहाँलाई छोडिदिनु भयो। अर्को प्रधान न्यायाधीश आउनुभयो, होइन यो त चाहिँ तपाईँको चाहिँ मृतकलाई चाहिँ अन्याय भयो भनेर फेरि उहाँलाई खोरमा हालिदिनु भयो।
होइन, रवि लामिछानेलाई जसरी जिल्ला अदालतहरूबाट धरौटीमा छोड्ने आदेश भयो नि, यो म धेरै कानुन व्यवसायीहरूसँग कुराकानी गर्दा, कानुनका ज्ञाताहरूसँग कुरा गर्दा उहाँहरूले केही कानुन व्यवसायीले के चाहिँ पनि भन्नुभयो भने रविलाई जुन किसिमको धरौटी मागियो, यत्रो धरौटी मागिसकेपछि यत्रो धरौटी लाग्ने केसै हो यदि भने उहाँलाई धरौटीमा छोड्नै हुन्थेन। रवि लामिछानेले अलि बढी अदालतलाई प्रभावित पार्नुभएछ, रवि लामिछाने आफैले रविले पार्नुभएछ, रविका वकिलहरूले पारेछन् राज्यलाई प्रभाव। रविले जुन किसिमको पार्टी नै सडकमा ओह्रालेर नाराबाजी गरे, तपाईँहरू जसरी आएर सोसियल मिडियादेखि मिडियाहरूमा जसरी गर्नुभयो, तपाईँहरूले अदालतलाई धम्क्याउनु भयो अरे, तपाईँहरूमाथि लागेको आरोप, रविमाथि लागेको आरोप, त्यही धम्क्याएर चाहिँ उहाँले धरौटीमा छोड्न र न्यायाधीशलाई जिल्ला अदालत न्यायाधीशहरूलाई चाहिँ एउटा दबाब प्रेसर गरेको देखियो भनेर भने क्या वकिलहरूले।
अब यस्तो छ, आजसम्म मैले चाहिँ कसैले धम्काउँदैमा न्यायालयका न्यायमूर्तिहरू डराएर थुरुरुरु कामेर निर्णय नै फरक सुनाएको मलाई आजसम्म थाहा छैन।
होलान् कोही कोहीले कुनै कुनै बखत, हेर्नुहोस् स्रोत भन्ने हुन्छ नि, स्रोतको प्रलोभनमा परेर होइन दायाँ बायाँ गरे होलान्। किन भन्दा वरिष्ठ अधिवक्ता शम्भु थापाले नै एउटा टेलिभिजन कार्यक्रममा न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ, झडियाहरू चाहिँ घुसको मुठो बोकेर आउँछन् भनेर चाहिँ वरिष्ठ अधिवक्ता शम्भु थापाले नै भन्नुभएको छ। त्यस्तो पनि भएको हुनसक्छ हेर्नुहोस् कहीँ कतै, तर सबै न्यायाधीशहरू कुहिएका सडेका गलेका हुँदैनन् भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले भन्नुभएको छ नि। त्यस कारणले गर्दाखेरि अहिले कास्कीको जिल्ला अदालतले पहिलो कुरो त उहाँलाई जुन हिसाबले चाहिँ तपाईँको चाहिँ त्यो 65-65 लाख धरौटी होइन, त्यो नै अति भयो, सबैलाई त्यो लागिरहेछ हेर्नुहोस् होइन एउटा। दोस्रो कुरो त्यहाँबाट 60 लाख, त्यहाँबाट फेरि 1 करोड, हेर्नुहोस् त्यो चाहिँ जनतालाई चित्त बुझिरहेको छैन। र चित्त नबुझे नै के हो भन्दा फेरि जो पीडित हो उसले उच्च अदालत चाहिँ तपाईँको चाहिँ गुहार्ने हो, उच्च अदालतको चाहिँ ढोका ढकढकाउने हो, बाहिर बसेर चाहिँ यो चित्त बुझेन भनेर नाराबाजी गर्न त फेरि पाइँदैन। हेर्नुहोस् सम्मानित अदालतको निर्णयलाई स्वीकार्नै पर्छ। त्यस कारणले गर्दाखेरि उनलाई त्यो कुरा चित्त बुझेन, चित्त नबुझिसके पछाडि उच्च अदालत गए।
अब यहाँ रविजीको यो ब्याङ्क ग्यारेन्टीको सन्दर्भ पनि निकै चर्चामा आइरहेछ क्या। रविजीलाई प्रभु ब्याङ्कले जहाँ चाहिँ 2 करोड 25 लाखकै ब्याङ्क ग्यारेन्टी गरेर चाहिँ एउटा गरिबको छोरो चाहिँ अदालत ब्याङ्कमा पैसा लिन जाँदाखेरि धितो खोज्ने, धितोमा पनि अझ कति पर्सेन्ट मात्रै लगानी गर्ने, एउटा सहकारी ठगको आरोप लागेको मान्छेलाई ब्याङ्क ग्यारेन्टी रातारात अफिस टाइम पछि चाहिँ ब्याङ्क ग्यारेन्टी गर्ने प्रभु ब्याङ्क र रवि लामिछानेको दोस्ती के हो, प्रभु ब्याङ्क र रवि लामिछानेको चाहिँ साँठगाँठ के हो भनेर प्रभु ब्याङ्कलाई सम्म प्रश्न गरिरहेछन्। रविजीको सम्पत्तिको स्रोत के हो भनेर पनि मागिरहेछन्।
अब यसमा दुईवटा कुरा छ।
कसरी आयो यत्रो पैसा?
अब हेर्नुहोस् है, दुईवटा। एउटा कुरो न्यायाधीशलाई प्रभावमा पार्न सक्ने रवि लामिछाने यो देशको भूतपूर्व प्रधानमन्त्री पनि होइन, वर्तमान प्रधानमन्त्री पनि होइन। हेर्नुहोस्, अथवा हिजोका दिनमा चाहिँ पटक पटक चाहिँ प्रधानमन्त्री भएर यो देश चलाएको र उनले सिग्नेचर गरेर नियुक्ति दिएको मान्छे प्रधान न्यायाधीश पनि होइन अथवा न्यायाधीशहरू पनि होइन। त्यही गर्दा तपाईँले भनेको अघिल्लो प्रश्नमा रवि लामिछानेले कोही प्रभाव पार्नुभयो कि भन्ने प्रश्न चाहिँ त्यो पूर्ण रूपमा खारेज हुन्छ। हेर्नुहोस्, पूर्ण रूपमा हेर्नुहोस्, होइन भावी प्रधानमन्त्री हो त, हेर्नुहोस् ठोकाउ साथ भन्छु नि म त, त्यो त हेर्नुहोस् हो नि, हो त, को छ त, को छ त, को छ, को छ, को छ प्रधानमन्त्री हुन लायक मान्छे को छ?
भावी प्रधानमन्त्री हो भनेर तपाईँहरूले दिन त दिइराख्नु भएको छ नि त। रवि भावी प्रधानमन्त्री हो, आजै उहाँको मुद्दाको छिनोफानो बल्ल सुरुवात हुँदैछ।
हेर्नुहोस्,
गगन थापाजी हुनुहुन्न, प्रचण्डजी हुनुहुन्न, केपी ओलीले अर्को अब पाँचौँ पटक केपी ओलीजी प्रधानमन्त्री हुन सक्नुहुन्न, शेरबहादुरजी सातौँ पटक प्रधानमन्त्री हुन सक्नुहुन्न।
अब खै होइन, त्यो अब ज्योतिषीले त भन्दै भनेको होला होइन, जनताले भोट नहालिकन ज्योतिषीले भनेर पनि हुँदैन। हेर्नुहोस्, भाग्य छ भन्दामा डोकोमा दुध दोहेर अडिँदैन।
त्यसो भए 84 पछिको प्रधानमन्त्री रवि नै हो।
84कै भन्नु न, 84कै प्रधानमन्त्री रवि नै हो एउटा।
84सम्म उहाँको मुद्दा त छिनोफानो हुँदैन। यो सबै कसरी प्रधानमन्त्रीको सपना देख्नुहुन्छ हेमन्तजी?
तपाईँ हेर्नुहोस्, अब यो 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 कुरा चाहिँ तपाईँको चाहिँ बिस्तारै तपाईँले थाहा पाइहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ। एउटा चाहिँ तपाईँको निर्दोष व्यक्तिलाई यसरी चाहिँ तपाईँको चाहिँ जुन हिसाबले चाहिँ राज्यले प्रतिशोध साधेर चाहिँ डुलाइरहेछ होइन, उसलाई चाहिँ गलाउन खोजिरहेछ, खै त उनी गलेका छैनन्। हेर्नुहोस्, फर्सी जस्तो कुइया फर्सी जस्तो फताफुतु गलोस्, माटोमा मिलोस् भन्ने उहाँहरूको चाहना थियो, तर उहाँ त चाहिँ ढुङ्गा जस्तो पत्थर जस्तो भएर निस्किनु भएको छ।
होइन, गल्न त गल्नु भएन,
हेर्नुहोस्,
होइन छिनोफानो त हुनु पर्ला नि त, अदालतबाटै टुङ्गो त पुग्नु पर्ला नि। 84सम्म पुग्छ आशा छ।
अब तपाईँ यस्ता चाहिँ तपाईँको चाहिँ मुद्दाहरूमा सरकारले नै चाहिँ सबै कुरा चाहिँ मिलायो भने आजको भोलि नै पेस चढेको नि हामीलाई थाहा छ। हेर्नुहोस्, तर सरकारले प्रतिशोध साधेर सबै सेटिङ गर्यो भने पेशी नचढेर मुद्दा तन्किएको पनि हामीलाई थाहा छ।
8-9 वर्षसम्म लागेको इतिहास छँदैछ नि नेपालमा।
हो, त्यो पनि छ। तर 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 सबै चाहिँ तपाईँको चाहिँ न्यायाधीशहरू माननीय श्रीमान सुशीला कार्कीले भने जस्तो कुहिएका गनाएका हुँदैनन्।
कति वर्षदेखिका मुद्दा पेन्डिङ छन् हेर्नु त।
उहाँहरूले कमसेकम देश पनि हेर्नुहुन्छ, आफू चाहिँ आफ्ना सन्तानहरू पनि हेर्नुहुन्छ, यो पुस्ताबाट के भयो के भएन उहाँहरूलाई प्रष्ट थाहा छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा सम्भावना भएको चाहिँ नेतालाई उसको राजनीतिक भविष्य समाप्त गर्नको निमित्त यो किसिमको चाहिँ खेलोमेसो भइरहेको छ भन्ने कुरा धेरैलाई लागिरहेको छ। त्यस कारणले गर्दाखेरि उनले 84 अगाडि नै हेर्नुहोस् चाहिँ यो सबै मुद्दाबाट चाहिँ छुटकारा पाउँछन्, सफाइ पाउँछन् र चाहिँ तपाईँको चाहिँ 84को प्रधानमन्त्रीको रूपमा आफूलाई स्थापित गर्छन्।
84को प्रधानमन्त्री रवि हो त्यसो भए। गगन थापाले म हो अब 84को प्रधानमन्त्री, मैले अहिलेका समकालीन प्रधानमन्त्रीभन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छु भनेर दावा गरिसक्नुभयो
उहाँले त चाहिँ अस्ति निर्वाचनको बेलामा पनि भन्नुभएको थियो, 79 सालमै पनि अबको प्रधानमन्त्री म यो, त्यस कारणले गर्दाखेरि भोट हाल्नुहोस् भनेर भोट मागे हो उहाँले। हेर्नु गगन थापाले।
गगनजीले।
तर अस्ति हल्ला थियो 1.5 महिना अगाडि जति गृहमन्त्री हुने हो कि भन्ने, दौरा सुरुवाल सबै सिलाएर चिटिक्क भएर चाहिँ बसिसक्यो भन्ने पनि हल्ला सुनेको थिएँ। तर खै त प्रधान चाहिँ गृहमन्त्रीको लागि अनि अनि
होइन, मन्त्री त उहाँको चाहना छैन, मन्त्री खाने उहाँको चाहना छैन गगनजीको।
तपाईँले चाहिँ फेरि अन्तर्यामी जस्तै भन्नुभयो, बिचरा दौरा सुरुवाल सिलाएर कमसेकम प्रधानमन्त्री नभए नि उपसहित गृह खान पाए हुन्थ्यो भनेर कत्रो चाहिँ तपाईँको मुख मिठ्याएर बस्नु भएको थियो। त्यो त नपाएर नि, हेर्नु नपत्याएर नि। त्यस कारणले गर्दा उहाँले अहिले के भन्नुभएको छ भन्दा हो उपप्रधानसहित गृहमन्त्री पनि नपत्याइसके पछाडि अनि त्यस पछाडि अहिलेका नेताहरूले अहिलेका प्रधानमन्त्री हिजोका प्रधानमन्त्री भन्ने भन्दा चाहिँ राम्रो तरिकाले प्रधानमन्त्री म चलाउँछु भनेर उहाँले भन्नुभएको छ।
होइन, गगन थापालाई नपत्याउने स्थिति छ र अहिलेको गठबन्धनमा?
हेर्नुहोस्, अब स्वास्थ्य मन्त्री हुँदैमै चाहिँ तपाईँको चाहिँ के के प्रकरणहरू भनेर चाहिँ मान्छेले भनिरहेछन्,
स्वास्थ्य मन्त्री त उहाँको त ऐतिहासिक काम छ नि, उहाँ गर्व गर्ने लायक काम छैन।
खै के छ के छ के छैन होइन। मन्त्री भएर चाहिँ तपाईँको चाहिँ झिँगा धोबाएर बस्ने त होइन होला, केही न केही निर्णय त गर्नै पर्ला, तलब भत्ता मात्रै खाएर पनि बस्ने होइन होला। अनि स्वास्थ्य मन्त्री भइसके पछाडि ठुला ठुला महँगा महँगा मेसिन किन्ने कमिसन मात्रै खाएर पनि त बस्ने होइन होला, काम त केही गर्नै पर्यो।
उहाँले त्यसो गर्नुभयो र?
काम चाहिँ तपाईँको चाहिँ भएकै छ हेर्नुहोस् होइन, हिजोकाले नि गरेकै थियो, त्यो कारण कति भयो भएन, निर्णय भयो भयो निर्णय भएर मात्रै हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ देशको स्रोत साधन के छ, गरेका निर्णयहरू कानुन छ कि छैन त्यो पनि हेर्न पर्छ। त्यस कारणले गर्दाखेरि मैले यस्तो गरेँ मैले उस्तो गरेँ भनेर नाक चाहिँ तपाईँको चाहिँ फुलाउनु पनि आवश्यकता छैन।
होइन हेमन्तजी, तपाईँलाई भित्रैदेखि यो देशको प्रधानमन्त्री को हुँदा राम्रो चलाउँछ जस्तो लाग्छ? तपाईँलाई गगन थापाले राम्रो चलाउँछन् कि रवि लामिछानेले चलाउँछन्? भित्रैदेखि भनिदिनु त।
गगन थापा तपाईँलाई म लेखेर दिन्छु, यो देशको प्रधानमन्त्री एक हुँदैनन्, दुई हुँदैनन्, तिन हुँदैनन्, हुँदैनन् यो जुनीमा चाहिँ, यही जुनीमा चाहिँ।
गगन थापा प्रधानमन्त्री हुँदैन,
यो त रेकर्ड राख्नु न। अब मैले एक हुँदैनन्, दुई हुँदैनन्, तिन हुँदैनन् भनेको छु, यो अर्काइभमा राख्नुहोस्।
यो त रेकर्डै भइहाल्छ।
गगन थापा यो देशको प्रधानमन्त्री हुँदैन ग्यारेन्टीका साथ।
रवि हुन्छन्।
कति कति पर्सेन्ट भन्नु पऱ्यो तपाईँलाई? अब 100भन्दा बढी पर्सेन्ट त हुँदैन होइन। ग्यारेन्टीका साथ रवि लामिछाने यो देशको प्रधानमन्त्री हुन्छन्। र उनले एउटा गल्ती के गरे भन्दा, मैले त्यति बेला उहाँलाई भेट्दा पनि भनेको थिएँ, दाइ तपाईँले गल्ती गर्नुभयो। के कुरा भन्दाखेरि शेरबहादुर देउवाले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको पत्र लिएर आरजु राणालाई साइडमा राखेर 18 महिनालाई तपाईँ प्रधानमन्त्री बन्नुहोस्, 17 महिना 29 दिन पनि होइन, 18 महिना एक दिन पनि दायाँ बायाँ गर्दिनँ भन्दाखेरि भ्याप्पै चाहिँ तपाईँको चाहिँ ल भनेर कम्मर कस्न पर्दैन। मैले त्यति बेला उहाँलाई भनेको। अनि त्यति बेला कम्मर कसेर नेपाली काङ्ग्रेससहित मिलेर चाहिँ सरकार बनाएर जसलाई चाहिँ तपाईँको चाहिँ अहिले तपाईँले चाहिँ भ्रष्टाचारी फलानु फलानु भनिरहनु भएको छ उहाँहरूलाई साइजमा ल्याउनु पर्दैन। अनि फेरि त्यसलाई चाहिँ लात हानेर यतातिर आएर फेरि अर्कोलाई चाहिँ साइजमा ल्याउनु पर्दैन। त्यही त्यो चाहिँ तपाईँले गल्ती गर्नुभयो, खाइदिनु पर्थ्यो प्रधानमन्त्री। उपप्रधानसहित गृहमन्त्री भइसकेका मान्छे अब जाने भनेको कहाँ तपाईँ प्रधानमन्त्रीको लागि होइन।
अब आउँ मूल विषयमा। अब ब्याङ्कको ग्यारेन्टीको विषयमा प्रभु खानेको साँठगाँठ के हो बताइदिनु त।
अब यो चाहिँ तपाईँ यत्रो मिडियाको पत्रकार हुनुहुन्छ होइन, अब लामो इतिहास छ पत्रकारिता गरेको। पहिलो कुरो तपाईँको मुखबाट यो प्रश्न किन आयो होला भनेर म आश्चर्यचकित छु, क्या।
होइन, नेताहरूले बोल्न थालिसक्यो, अब प्रभु ब्याङ्कलाई छानबिन गर्नुपर्छ।
नेताले त भनिहाल्छ क्या, नैतिकता हुँदैन नि त नेतामा त, त्यो अचेतहरूले त भन्छ त। म तपाईँ जस्तो सचेत पत्रकारले पनि प्रभु बैङ्कले बैङ्क ग्यारेन्टी हालिदियो भनेर के हो साँठगाँठ भने पछाडि त योभन्दा यो दुनियाँको हेर्नुहोस् है, यो भूगोलभित्रको तपाईँले सोधेको प्रश्नभन्दा ठुलो जोक आजसम्म केही छैन।
होइन, महेश बस्नेतजीले भन्नुभयो।
यो जोक हो
यो जोक हो र भने।
आजसम्मको सबभन्दा ठुलो जोक।
होइन, हेमन्त सेनालाई यसै गरी हालिदिन्छ प्रभु ब्याङ्कले ब्याङ्क ग्यारेन्टी?
कस्तो कुरा हुनुहुन्छ, पत्याउन पर्यो। मेरो चाहिँ तपाईँको चाहिँ क्षमता हुन पर्यो, मलाई विश्वास गर्न पर्यो बैङ्कले, मेरो त्यो किसिमको नेम एन्ड फेम हुन पर्यो, मेरो नाम हुन पर्यो र त्यो किसिमको फेम हुन पर्यो, हालिदिन्छ। तपाईँको के को टाउको दुखाइ भयो?
होइन, प्रभु ब्याङ्कले डकुमेन्ट हेर्ने होइन र भने, मान्छे हेर्ने हो, नाम हेर्ने हो, पद हेर्ने हो। सम्पत्ति त्यही बराबरको सम्पत्ति ब्याङ्कले ब्याङ्कको ग्यारेन्टी लिनु भएपछि त्यही बराबरको सम्पत्ति चाहिँदैन।
तपाईँले देख्नु भएन अस्ति रवि लामिछानेज्यूले योभन्दा अघिल्लो पटक अस्ति गृहमन्त्री हुँदाखेरि सम्पत्ति विवरण छानबिन चाहिँ सार्वजनिक गर्दाखेरि श्रीमतीको कति थियो सम्पत्ति हेर्नु भएको छ तपाईँले?
जति भए पनि घर बनाएको किस्ता अहिलेसम्म तिर्दै हुनुहुँदैछ उहाँले।
घरको तिर्दै होला, तर जग्गा जमिन उहाँहरूको कति रहेछ तपाईँले हेर्नुभयो?
3-4 करोड त्यस्तै कति देखाउनु भयो उहाँले?
कहाँको 3-4 करोड जग्गा जमिनको कुराहरू धेरै छ। हेर्नुहोस्, ब्याङ्क ब्यालेन्स थोरै रहेछ उहाँकै नाममा चाहिँ, तर श्रीमतीको नामको जग्गा जमिनको तपाईँले हेर्नुहोस्, अहिले पनि चाहिँ सर्च गर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ 10-15 करोड 20 करोडको छ त्यो जग्गा जमिन अहिलेको मूल्याङ्कन हो भने हेर्नुहोस्। र अर्को भनेको उहाँको चाहिँ ससुरा निकिता पौडेलको चाहिँ बुवाको सम्पत्ति कति छ भन्नुहोस् त? त्यो चाबेलको गोपीकृष्णको एरिया कति कति रोपनी हो तपाईँलाई थाहा छ? त्यो गोपीकृष्ण हलको एरिया
होइन, रविजीकै हेर्नु पर्ला नि त ब्याङ्कले त, ससुरा बुवाको सम्पत्ति हेर्छ ब्याङ्कले।
तपाईँ त्यो होइन, उहाँको एउटा हुन्छ र उहाँहरूको पारिवारिक पनि हेर्छ पृष्ठभूमि। त्यस कारणले गर्दाखेरि यो सबै हेरेर मैले त्यही भएर भनेको नेम एन्ड फेम। हिजो उपप्रधानसहित गृहमन्त्री पटक पटक भएको 21वटा पार्टीको सभापति र उहाँको पारिवारिक हिसाबको पनि त्यो भनिसके पछाडि र श्रीमतीको चाहिँ सम्पत्ति यो सबै हेरिसके पछाडि चाहिँ तपाईँको त्यो ग्यारेन्टी बस्ने कुरा हुन्छ। त्यही गर्दा यहाँ एक थरी लठुवाले त के भनेको छन् भन्दा तपाईँको जस्तो डेढाकले प्रश्न गरेको छ क्या, एक थरीहरूले के गरेको छ भने कहाँबाट आयो त्यत्रो क्यास भनेको छ। त्यो नाकको डाँडे भाँचिने गरी यसरी लोपारिदिनु मन छ कि मलाई त्यस्तालाई चाहिँ।
2 करोड 25 लाख क्या
लहरू त कहाँबाट आयो, सहकारी ठगेकै रहेछ, त्यत्रो पैसा कहाँबाट आयो, रातारात झोलामा हालेर बसेको रहेछ भनिरहेछ एक थरी। त्यो भ्रम सिर्जना गर्न क्या, ब्याङ्क ग्यारेन्टी भन्ने पनि थाहा छैन, त्यति त पढाउनु हो तिम्रो कार्यकर्तालाई ब्याङ्क ग्यारेन्टी भनेको के हो भनेर, त्यति त पढाउन कमसेकम। नेता मात्रै पढेका रहन्छन् भनेको त कार्यकर्ता पनि चाहिँ तपाईँको फिट्टु हेर्नुहोस्, को अक्षर नपढाए पो रहेछ त, हेर्नु त, पढ्न पर्दैन कमसेकम। ब्याङ्क ग्यारेन्टी भनेको क्यासै लाने हो कि ब्याङ्क ग्यारेन्टी बसिदिने हो कि,
होइन, मान्छेले प्रश्न चाहिँ त्यत्रो सहकारी ठगीको आरोप लागेको मान्छेलाई चाहिँ प्रभु ब्याङ्कले ग्यारेन्टी चाहिँ किन दिएको होला भनेर जसरी प्रश्न गरिरहेको छ नि, यो त जायज छ नि त।
आरोप मात्रै लाग्या हो क्या, दोषी ठहर भएको होइन नि त। दोषी ठहर भएर चाहिँ तपाईँको चाहिँ उनी एउटा चाहिँ तपाईँको चाहिँ आपराधिक रूपमा भएको भए त ब्याङ्कले कहाँ दिन्छ फेरि, दिँदै दिँदैन नि। ब्याङ्कले त हिस्ट्री हेर्छ नि, उसको पनि आफ्नो कमर्सियल ब्याङ्कको पनि आफ्नो चाहिँ तपाईँको ब्याङ्किङ त्यो नियम छ। हेर्नुहोस्, राष्ट्र ब्याङ्कले त्यहाँ हेरिरहेछ हेर्नुहोस्।
त्यही भनेको ब्याङ्क भनेकै जनताको पैसा हो, जनताको पैसा त्यत्रो ठगीको आरोप लागेको मान्छेलाई दिन मिल्छ भने?
अनि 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 तपाईँलाई राष्ट्र ब्याङ्कले जो कमर्सियल ब्याङ्कहरूलाई मोनिटर गर्छ, हेर्नुहोस्, ब्याङ्कहरूको पनि ब्याङ्क हो राष्ट्र ब्याङ्क भने राष्ट्र ब्याङ्कले दिन नमिल्ने भएको भए त विज्ञप्ति जारी गरिसक्थ्यो नि। हेर्नुहोस्, प्रभु ब्याङ्कलाई त्यो ब्याङ्क ग्यारेन्टी रवि लामिछानेलाई दिन नमिल्ने थियो, तिमीले दियौ भनेर राष्ट्र ब्याङ्कले विज्ञप्ति जारी गरिसक्थ्यो, कारबाही प्रक्रिया अगाडि बढाउँथ्यो, के हो साँठगाँठ भनेर विज्ञप्ति जारी गर्थ्यो, दिनै नमिल्ने ठाउँमा ब्याङ्क ग्यारेन्टी दिने भनेर त्यो भन्थ्यो। त्यस कारणले गर्दाखेरि अब यहाँ दुई चारजनाले बोल्यो भन्दैमा त्यही विषयलाई प्रश्न चाहिँ बनाएर प्रश्न त्यसो नि तपाईँको पनि अलिकति चाहिँ तपाईँको चाहिँ
होइन, मैले त जनताको प्रश्न त गरिदिनु पऱ्यो, मैले यति प्रश्न गरेर तपाईँलाई यो जस्टिफाई दिने मौका पनि मिल्यो।
होइन यस्तो त्यो पनि मिल्यो, तर जनताको प्रश्न होइन नि। फेरि तपाईँले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ उल्टो कुरा गर्नुभयो, जनताको प्रश्न होइन, पार्टीका चाहिँ नेता कार्यकर्ता प्रश्न भन्नु न। त्यो भन्यो भने
होइन, तिनले पारेको भ्रम पनि त खण्डित गर्ने अवसर तपाईँलाई मिल्यो। मेरो प्रश्न
हो पार्टीका नेता कार्यकर्ताको प्रश्न र जनतालाई बुझाउन पायौँ भन्नु न। जनताले चाहिँ अब बुझ्यो क्या प्रश्न, ब्याङ्क ग्यारेन्टी भनेको के हो, रवि लामिछानेलाई किन दियो प्रभु ब्याङ्कले। हेर्नुहोस्, मैले बुझेअनुसार चाहिँ तपाईँको चाहिँ उहाँहरूले पहिले नै डकुमेन्ट चाहिँ टक्क बनाएर राख्नु भएको छ। हेर्नुहोस्, 8-10 करोड कतिको, 5-7 करोड हेर्नुहोस् होइन ब्याङ्क ग्यारेन्टी। अनि त्यही पत्रमा अङ्क भर्ने नै हो त्यति बेला त। यहाँ लठुवाहरूले के पनि भनेको छन् एक थरीले भन्दा, ए प्रभु ब्याङ्कले 7 बजेसम्म ब्याङ्क खोलेर बस्ने त्यो दिन चाहिँ भनेको छ, त्यो पनि बुझ्दैन फेरि। हेर्नु, सबै कागजपत्र तयार गर्ने हो।
होइन, आएको छ, यो धेरै आएको छ। राति हामी जनता जाँदाखेरि 4 बजे बन्द भयो काउन्टर भन्छ, 3 बजे काउन्टर बन्द हुने।
ल 3 बजे भन्छ हो,
रविजीको लागि ब्याङ्क 7 बजेसम्म खुल्ने कस्तो ब्याङ्क रहेछ
7 बजीसम्म खुल्न पर्दैन क्या, पहिला डकुमेन्ट बनाएर राख्ने हो। त्यस पछाडि जस्तै 5 करोडको ब्याङ्क ग्यारेन्टी बनाएर बसेको छ भने, राखेको छ भने अनि कति आवश्यक पर्यो, अनि त्यो फारममा त्यहाँ खाली ठाउँ राखेको हुन्छ, अरू सबै साइन गरेर हो।
भनेको उहाँ रविजीहरूले कतिको ग्यारेन्टी बनाउनु भएको थियो?
अब त्यो कति बनाउनु भएको छ उहाँहरूले, मलाई जहाँसम्म लाग्छ अब चाहिँ तपाईँको 4-5 करोडको बनाउनु भएको होला। हेर्नुहोस्, अनि त्यस पछाडि अङ्क भर्ने हो क्या, पहिले साइन गराएर ल्याप्चे लाउनु लगाएको हुन्छ ब्याङ्कले।
भनेको अब उहाँको 2 करोड 25 लाख रुपियाँ त्यहाँबाट सकियो, अरू बाँकी शेष छ होइन, त्यो ग्यारेन्टी अन्तर्गत।
सक्यो होइन, सक्यो होइन क्या, फेरि तपाईँले बुझ्नु भएन हो।
नै त्यो घट्यो भनौँ न,
अब त्यसमा फेरि अब यसमा पनि तपाईँलाई फेरि अर्को बुझाउनु पऱ्यो।
अब बाँकी शेष छ।
म कमर्सको पनि विद्यार्थी भएको कारणले गर्दा, क्यापिटल स्ट्रक्चर इन्भेस्टमेन्टको पनि विद्यार्थी भएको कारणले गर्दा तपाईँलाई अर्को पनि बुझाउनु पऱ्यो।
यो फेरि ब्याङ्क ग्यारेन्टी जो चाहिँ उनले पोखरामा 65 लाख राखे नि, काठमाडौँमा 60 लाख छ नि, रूपन्देहीमा 1 करोड छ नि, यसको जुन दिन उहाँले चाहिँ तपाईँको ब्याङ्क ग्यारेन्टीको निमित्त भनेर अङ्क भरेर अदालतमा त्यो बुझाउनु भयो नि, त्यही दिनबाट ब्याज पनि तिर्नुपर्छ। फेरि प्रचलित चाहिँ तपाईँको बैङ्कको ब्याज दर हेर्नुहोस् अनुसार ब्याज पनि उहाँले 65 लाखको पनि तिर्नुपर्छ, 60 लाखको पनि तिर्नुपर्छ, यतातिर चाहिँ 1 करोडको पनि तिर्नुपर्छ।
1 करोड पनि तिर्नु पर्यो
2 करोड 25 लाखको दैनिक उहाँले ब्याज तिर्नु भएको छ अहिले। हेर्नुहोस् त्यसरी हो, त्यसरी हो ब्याङ्क ग्यारेन्टी हुने।
रविजीले।
बैङ्कले माया लाएर ल बाबु नमान्य मान्यज्यू भनेर हो भनेर चाहिँ उनलाई बिना ब्याज दिएको पनि होइन, प्रचलित ब्याज अनुसार हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ भोलि भविष्यमा यतिको व्यक्तिले चाहिँ तिर्छ भन्ने लागिसके पछाडि बैङ्कको फेरि बैङ्कको एकजनाले दिनु मिल्दैन, सिओले मात्रै, सञ्चालक समितिको बैठक बसेर हेर्नुहोस् यो पुरै प्रक्रिया पुरा गर्नुपर्छ, नत्र भने त राष्ट्र ब्याङ्क छ नि अङ्कुश लाएर तानिहाल्छ नि।
हैसियत त निकै ठुलै रहेछ रविजीको भने, त्यसो भए साँच्चै हो, हैसियत ठुलै छ।
हेर्नुहोस् यो त मनलाग्दी गर्न पाइँदैन। यो सबै गरेर चाहिँ उहाँहरूले अब अरू बैङ्कमा किन जानु भएन अथवा यही बैङ्कले चाहिँ उहाँहरूलाई गरिदिन्छु भन्नुभयो होला जाने बित्तिकै, त्यस पछाडि गरिदियो अनि किन टाउको दुखाउनु पर्यो?
जे होस् उहाँको हैसियत ठुलै रहेछ होइन, हैसियत ठुलै रहेछ होइन जे होस् रविजीको।
कस्तो हैसियत भनेको?
करोड करोड धरौटी बुझाउन सक्ने, लाख लाख धरौटी बुझाउनु, मान्छे छक्क परिरहेछन् क्या, त्यत्रो धरौटी कहाँबाट आयो, कसरी आयो, के आयो, कहाँबाट आयो त भन्ने तपाईँले भन्नुभयो। जे होस् रविजीको हैसियत देखेर मान्छे छक्क चाहिँ छन्।
फेरि तपाईँको भाषै मिलेन यो त। धरोटी बुझाउन सक्ने नभन्नु न, ब्याङ्क ग्यारेन्टी राख्न सक्ने भन्नु न। धरोटी बुझाउन सक्ने भन्यो भने यहाँ मुठो मुठो बुझायो भने बुझ्छ। हेर्नुहोस् त्यो लठुवाहरूले, हेर्नुहोस् है, चौथा बुद्धि भएकोलाई चाहिँ त हामीले बुझाउन सक्दैन नि त, त्यो बुझ्छ। ब्याङ्क ग्यारेन्टी राख्न सक्ने उहाँलाई बैङ्कले पत्यायो भन्नुहोस् न, पत्यायो उहाँलाई, पत्याउन पाइँदैन? पाइन्छ त पत्याउन त।
पाइयो।
तपाईँ हामी हाम्रै समाजमा पनि भन्नु न, कसैलाई 2000 पत्याइरहेको हुँदैन, घर जोडिएको छिमेकीले पनि। हेर्नुहोस् कसैलाई त चाहिँ तपाईँको चाहिँ कागजै नगरिकन पनि 1-1.5 करोड 2 करोड दिइरहेको हुन्छ। हेर्नुहोस् ब्याजै नलिई पनि दिइरहेको हुन्छ। हेर्नुहोस् है, एउटा अर्को कुरा भनेको कसैलाई दिनु त दिन्छ तर चेक लिएर मात्रै दिन्छ फेरि कसैलाई चाहिँ। यो त हाम्रो समाजमा पनि छ नि, छैन र? त्यस कारणले गर्दाखेरि हो यही प्रचलन अनुसार बैङ्कले अहिले रवि लामिछानेज्यूलाई ग्यारेन्टी बस्दिएको हो। त्यस कारणले गर्दाखेरि यहाँ हो यो कहीँ कतै प्रभु बैङ्कको छानबिन गर्न पर्ने होइन, चाहिँ तपाईँको चाहिँ छानबिनै गर्ने हो भने सहकारी सम्पूर्ण सहकारीको छानबिन गरेर क्या हेर्नुहोस् गर न, समातेर झ्याप्प समातेर चाहिँ तपाईँको चाहिँ जीवी राईलाई ल्याऊ, जनताको पैसा तिरौ, 87 अर्ब चाहिँ तपाईँको भुक्तानी गर, अनि चाहिँ तपाईँको चाहिँ मिडियामा आएर बोल न हामीले गऱ्यौँ भनेर, अनि हामीले गरेनौँ भन्न मिल्छ?
यो छानबिन गर्नुपर्ने विषय, टिका टिप्पणी गर्ने विषय केही होइन त्यसो भए।
हामीले भनिहाल्छौँ नि, गऱ्यौँ सरकारले भनिहाल्छौँ नि। 87 अरब जनताको पैसा टुडीखेलमा लाइन लाएर बाँड्यो त हो यो सरकारले, क्या बात भनिहाल्छौँ नि हामी पनि। तर
अब अन्त्य यो विषयको अन्त्यमा छु हेमन्तजी, मेरो पनि एउटा सानो जिज्ञासा चाहिँ, यो सहकारी ठगी प्रकरणको मूल नाइके, यो रविहरूको केसको कुरा गर्दैछौँ, त्यो हिसाबले चाहिँ मूल नाइके मैले जीबी राईलाई भने, जीबी राई मूल नाइके नसमातिकन रवि लामिछानेको मुद्दा छिटै टुङ्गिने सम्भावना त्यस्तो छ र? जहिलेसम्म जीबी राई समातिएर आउँदैनन्, उहाँले बोल्नुहुन्न, उहाँले मुद्दा भोग्ने के गर्ने के गर्नुहुन्न, त्यो बेला नभएसम्म रवि लामिछाने यहाँबाट मुक्त हुने सम्भावना छ?
अब हेर्नुहोस्, तपाईँलाई भन्छु, जनताले पनि यो कुरा बुझुन्। पहिलो नम्बरमा राज्यले पहिला समात्ने भनेको जीबी राईलाई त्यो गर्न पर्थ्यो, त्यहाँ राज्य चुक्यो। त्यस पछाडि राज्य सञ्चालक समिति समात्नपट्टि लाग्नु पर्थ्यो, त्यहाँ राज्य चुक्यो। त्यस पछाडि ऋण समितिलाई समात्नतिर लाग्नु पर्थ्यो, त्यहाँ राज्य चुक्यो। तर एउटा एमडी समातेर हेर्नुहोस्, एमडीलाई दुःख दिएर हो होइन, त्यही पनि 1.5 दर्जन कम्पनीमध्ये एउटा कम्पनीको एमडीलाई समातेर राज्यले बहादुरी पुरुषार्थ गऱ्यौँ हामीले भन्ने हिसाबले जनतालाई जो भ्रम चलिरहेको छ हो, यही तिनवटा कारणले गर्दाखेरि यो राज्यले गम्भीर प्रकृतिको चाहिँ राजनीतिक परिसर साथै एउटा।
अर्को कम्पनीको एमडी भनौँ अझ एउटा।
दोस्रो कुरा तपाईँले बुझ्नुपर्छ, तपाईँकै कम्पनी पनि हेर्नुहोस्, तपाईँको पनि चाहिँ तपाईँ मिडिया कम्पनी छ, हेर्नुहोस् तपाईँकै कम्पनीमा एमडी राख्नुभयो भने त्यो एमडीले तपाईँले भने बमोजिम तपाईँले भनेको शर्तमा उसले आफ्नो दैनिक काम कारबाही दैनिक रूपमा अपडेट गर्नुपर्छ, त्यो राख्नै पर्छ। हेर्नुहोस् त्यो काम गर्नै पर्छ उसले, कि जागिर छोडेर जान पर्यो, तपाईँले भने मानेन भने तपाईँ त अध्यक्ष हो, हेर्नुहोस् होइन भने त्यो एमडीले तपाईँले भने मन बमोजिम काम गर्नै पर्छ। हेर्नुहोस्, जसरी जीबी राईले भने बमोजिम रवि लामिछानेले काम गरे, अनि तपाईँले एमडी राखेर चेक काटेर कर्मचारीलाई तलब दिनु भन्नुभयो, तपाईँको 8-10 जना कर्मचारी छ भनी, अनि तपाईँले दायाँ बायाँ गऱ्यो भने त्यो एमडीले समात्ने हो कि तपाईँले समात्ने हो पहिला? अब यति कुरा पनि यिनीहरू किन बुझ्दैनन्?
होइन, यो कुरा त क्लियर छ, जनताहरू पनि यो कुरा क्लियर भइसक्यो।
एउटा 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 यो कुरा क्लियर होइन।
तर जीबी राई पक्राउ नपरिसम्म उहाँलाई मुद्दा दायर नभइकन रवि लामिछानेले छुटकारा पाउने सम्भावना छ
अर्को कुरा, अर्को हो, त्यही भएर अर्को प्रतिशोधी हो। हेर्नुहोस्, त्यही भएर मैले भनिरहेको छु, यिनीहरूले जीबी राईलाई लुकाएको हो क्या, ऊ भागेकै होइन भने भागेको मान्छे उसले त भनेकै रहेछ त्यति बेला पनि म देश फर्किन्छु, मेरो सम्पत्ति सहकारी पीडितको त्यो 16 अरब 52 करोड तिरेर पनि म ब्याज तिर्न सक्दिनँ, सामा तिर्न तयार छु, 16 अरब 52 करोड तिरेर पनि अरू चाहिँ 8-10 अरब बाँकी रहन्छ, त्यस कारणले गर्दाखेरि म तिर्न तयार छु भनेर उनी आए नेपाल।
जीबी राईलाई नसमात्नुको?
नेपाल आइसके पछाडि यिनीहरूले चाहिँ तपाईँको अब गुमऱ्याङ उनी भयो, त्यहाँदेखि यिनीहरूले सिकाए क्या, कहाँ जनता पैसा तिर्ने हो, जनतालाई त ठग्ने हो। हेर्नुहोस्, हामीले यसरी चाहिँ भोट खाएर ठगिरहेछौँ, 5-5 वर्षमा हामी ठग्न सफल भएको छौँ,
होइन, यस्तो भनेर हेमन्तजी राज्य हाल कायम भएको छ जीबी राईलाई नसमातेर।
5-5 वर्ष ठग्न सफल, 5-5 वर्ष हामी ठग्न सफल भएको छौँ, तिमी पनि ठग्देऊ भनेर यिनीहरूले चाहिँ त्यो भने हुनुपर्छ। होइन भने पासपोर्ट रोक्का भए मान्छेलाई किन फुक्का गर्नु पऱ्यो फेरि? त्यो सहकारी विभागले किन फुक्का गरेको? यो सहकारी मन्त्रालयले किन गरेको? गृह मन्त्रालयले के गरेको त्यति बेला? हेर्नुहोस्,
होइन, जीबी राईलाई समात्न नसकेर यस्तो,
आइसकेको मान्छेलाई राज्यले समातेर चाहिँ अनुसन्धानमा यसरी नै चाहिँ तपाईँको रवि लामिछाने जसरी गरी घुमाउने हो कि अथवा के कसो गरेर, अथवा चाहिँ अहिले महाधिवक्ताको अर्को आदेश आएको छ, यदि उसले चाहिँ तिर्छु भनेर तिर्न सुरु गर्यो भने उसलाई चाहिँ तपाईँ हिरासतमा राख्न पनि पर्दैन, अनुसन्धान गर्न पनि पर्दैन, उसलाई तिर्न पर्छ, उसलाई जेल हाल्नु पर्दैन भनेर जो अहिले नयाँ निर्णय आएको छ, त्यही अनुसार जीबी राईलाई समातेर ल्याएर मजाले चाहिँ तपाईँको त्यो टुँडिखेलको सैनिक मञ्चमा राखेर होइन, त्यो छेउतिर कतै राखेर हो नितान्त नितान्त एक थान रवि लामिछानेलाई फसाउनको निमित्त यो सबै प्रपञ्च भइरहेछ।
त्यसो भए रविलाई फसाउनकै लागि जीबी राई समातिएका छैनन्?
न जनताले सहकारीमा डुबेको पैसा फिर्ता पाउँछन्, न जीबी राईलाई यिनीहरूले फर्काएर ल्याउँछन्। त्यही भएर उनले पहिले नै सेटिङ गरेर पैसा लैसकेका रहेछन्। 42-45 करोड कतिको सपिङ चाहिँ यो कम्प्लेक्स छ अरे, अरू अरू के के छ अरे उहाँको, यहाँभन्दा बढी बिजनेस त उतै रहेछ। अनि उनलाई किन चाहिँ नेपाल फर्किनु पर्यो धुलो धुवाँ खानलाई? हेर्नुहोस्, बेकार चाहिँ प्रहरीले चाहिँ तपाईँ हतकडी लाउँछ, के गर्छ, किन फर्किने? अब उहीँ चाहिँ मजाले चाहिँ तपाईँको चाहिँ सहरमा नुहाएर तातो चिसो पानीमा बसिरहेछन्।
त्यसो भए 4-5 वर्ष रवि अझै जीबी राई अझ पक्राउ पर्दैन 4-5 वर्ष।
अब त्यस कारणले गर्दा हो, त्यसको निमित्त पनि यस सरकार भइन्जेल त पक्राउ पर्दैनन्, तर यो सरकार ढलेर अर्को सरकार बन्यो भने चाहिँ उनलाई तपाईँले अन्तर्वार्ता हेर्नुभएको भएन, पूर्व एआइजी विश्वराज पोखरेलले भन्नुभएको छ, प्रहरीले कार्यकुशलताको साथ काम गर्यो भने 10 देखि 15 दिनभित्रमा जीबी राईलाई ल्याउन सक्छ भन्नुभएको छ।
होइन, रविजी नै प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो, किन समात्न नसक्या त त्यो बेला?
अनि उहाँले त सबै लोकेसनदेखि लिएर सबै तयार गरिसक्नु भएको थियो, सरकार ढालिदिइहाल्यो नि त, समातेर ल्याउँछ भनेर। हेर्नुहोस्,
त्यो भनेर उहाँले उहाँ आफैले भगाएको आरोप त कङ्ग्रेसका नेताहरूले त्यो लोकेसन पत्ता लगायो, भेट्टायौँ, फलान ठाउँमा रहेछ भनेर चोरलाई भगाउने काम रविजीले गरे हो भनेर भने होइन, भगायो होइन उहाँले?
होइन तपाईँहरूको नि भूमिका छ, तपाईँहरूको नि भूमिका छ त्यहाँ चाहिँ। तपाईँहरूले के भन्ने भन्दा दैनिक ठुलो माछा खै, जीबी खै, जीबी खै भने भने गर्ने। रवि लामिछाने देख्ने बित्तिकै मुखमा चाहिँ तपाईँको त्यो बुम तेर्स्याएर जीबी खै जीबी खै भने भने गरिसकेपछि उहाँले लोकेसनै थाहा पाइसक्यो, हामीले अब ल्याउँछौँ भने। अब हेर्नु, देशको गृहमन्त्रीले त्यति त भन्न पाइहाल्छ नि।
अनि किन नल्याए?
अब यिनीहरूले त कुरो र चाहिँ तपाईँको चाहिँ कुलोलाई जता पनि लान सकिन्छ, तर त्यो कुलोमा चाहिँ तपाईँको पानी जान पर्यो, कुरोमा दम हुन पर्यो, तर्क हुन पर्यो। आज अहिलेकै गृहमन्त्रीज्यूले के सङ्घीय संसदमा त्यति बेला भन्नुभएको थियो, गगन थापाले पनि अस्ति संसद चलाए बेला त्यही कुरा गर्नुभयो कि अहिलेकै गृहमन्त्रीज्यूले त्यति बेला भन्नुभएको छ जीबी राई खै, जीबी राई खै, लोकेसन ट्र्याक भए मान्छे खै। अनि उहाँ पनि त गृहमन्त्री भएको 6 महिना भयो त, उहाँले त त्यही लोकेसन ट्र्याकको पनि कुरा गर्नुभएको छैन अहिलेसम्म। तपाईँहरूले नि 3 महिना जति अगाडि जस्तो लाग्छ मलाई, त्यो हनुमान सकिसके पछाडि जीबी राई कहाँ छन्, कहिले आउँछ गृहमन्त्रीज्यू भन्दाखेरि हामी काम गरिरहेछौँ छिट्टै आउँछन् भन्नुभयो। कहिले भन्दाखेरि छिट्टै भन्नुभयो, कहिले भने फेरि अर्कोले छिट्टै भन्नुभयो। खै त छिट्टै भने, छिट्टै भने कति महिना हो, कति वर्ष हो, 84 सालपछि हो कि यो सरकार ढले पछाडि हो? त्यस कारणले गर्दाखेरि जीबी राई
त्यो यो सरकार ढल्यो भने जीबी राई समातिने सम्भावना छ, यो गठबन्धन फेरिनुपर्छ।
छ होइन 100% चाहिँ तपाईँको समातिन्छन्। समातिएनन् भने पनि उनी आत्मसमर्पणै गरेर नेपाल आउँछन्, आत्मसमर्पणै गरेर।
यो सरकारसँग मिलिमतो छ जीबी राईको?
त्यही त देखियो त अहिले त, त्यही देखिएन त भने।
ल अब अर्को प्रसङ्ग चाहिँ एउटा पाथिभरा मन्दिर जो प्रसिद्ध मन्दिर छ नेपालको पूर्वी क्षेत्रमा रहेको ताप्लेजुङ जिल्लामा पर्ने, त्यहाँ हजारौँ लाखौँ धर्मावलम्बीहरूले हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, देशदेखि विदेशसम्मका सबै पर्यटकहरू त्यहाँ आउँछन्। अहिले एउटा विषय छ, त्यहाँ केबल कार बनाउने विषयले त्यहाँ गोली पनि चल्यो, स्थानीयहरू केही विरोधमा आएका छन्, केही समर्थनमा उत्रिरहेका छन्। तपाईँले यो विषयलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? पाथिभरामा मन्दिर आवश्यक, पाथिभरा मन्दिरमा केबल कार आवश्यक हो कि होइन?
अब हेर्नुहोस्, मन्दिरमा केबल कारको सुरुवात मनोकामना मन्दिरबाट भएको हाम्रो देशमै। हेर्नुहोस्, मन्दिरैबाट भएको हुन चाहिँ केबल कारको सुरुवात। हेर्नुहोस्, राजा के त्यति बेलाको युवराज दिपेन्द्रले उद्घाटन गरेको होइन, लक्ष्मणबाबु श्रेष्ठले चाहिँ तपाईँको चाहिँ मनोकामना केबल कार बनाउनु भएको। तर त्यो बनाउँदाखेरि त्यहाँ किन विरोध आएन भने त्यहाँ चाहिँ स्थानीयलाई पनि सहुलियत दिएको थियो एउटा। दोस्रो कारण चाहिँ अहिले जस्तो तल्लो फेदी माथिल्लो फेदी होइन भनिन्छ नि, हो त्यसरी चाहिँ त्यो सांस्कृतिक धरोहरलाई नै नाघेर जानुपर्ने स्थिति थिएन त्यहाँ। त्यस कारणले गर्दाखेरि मनोकामना केबल कार चाहिँ त्यति बेला सफल भयो, स्थानीयले पनि सहयोग गरे र त्यो चाहिँ जो कम्पनीको मालिक थियो उनले पनि स्थानीयलाई राम्रै सहुलियत दिएका छन् त्यहाँ। हेर्नुहोस्, र उतापट्टि हिँडेर जानेपट्टिको अलिअलि व्यापार सुके पनि हेर्नुहोस् यतापट्टि चाहिँ अहिले व्यापार बढेको छ। त्यो बाटोमा भएकाहरूलाई पनि यता मनोकामनाको मन्दिर परिसरमा चाहिँ विशेष चाहिँ सहुलियतमा सटरहरू दिने त्यो सम्झौता अनुसार चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ केबल कार बन्यो। हेर्नुहोस्, त्यो हुँदाखेरि कसैको पनि रोजीरोटीमा धक्का लागेन। हेर्नुहोस्, उनीहरूले उताको व्यापारको साटो यता झन् अहिले 4 गुणा 10 गुणा बढी व्यापार गरिरहेछन् एउटा। हेर्नुहोस् है, अब पाथिभराको चाहिँ के छ भन्दा पहिलो कुरो त्यहाँ चाहिँ तपाईँको त्यहाँको सभ्यता, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ तपाईँको धार्मिक परम्परा, त्यो माथि नै धावा बोल्ने हिसाबले त्यो केबल कारको निर्माण भइरहेको भन्ने कुरा अहिले आइरहेको छ। हेर्नुहोस्, त्यो तल्लो फेदी माथिल्लो फेदी त्यो कान्छीथुम के भन्दो रहेछ होइन, हो कान्छीथाम, त्यहाँ पहिला धागो बाँधेर पूजा गरेर पाथिभरा जानुपर्ने रहेछ।
कान्छी थान।
हेर्नुहोस्, अब त्यहाँको स्थानीयहरूको भनाइअनुसार चाहिँ तपाईँको चाहिँ त्यो कान्छी थामै नागेर चाहिँ केबल कार जाने भयो। अब मान्छेले धागो कहाँ बाँध्ने? हेर्नुहोस्, त्यो त पूजाको विधि नै पुरा भएन, पाथिभरा जाने मात्रै कुरा भयो। हेर्नुहोस्, हेर्ने मात्रै कुरा भयो, तर दर्शनको विधि नै पुरा भएन त्यहाँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हुन हुँदैन एक थरीले यो भनिरहेछन्। अर्को कुरा भनेको चाहिँ त्यहाँ हजारौँको चाहिँ रोजीरोटीको कुरा छ। हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ मान्छे बोक्ने भरियाहरू छन् होइन, लौरो बेच्नेहरू छन्, चिया खाजा बेच्नेहरू छन्, चाहिँ तपाईँको त्यहाँ रात बस्नको निमित्त होटल व्यवसाय गरेकाहरू छन्, त्यहाँ सबै स्थानीयहरूको रोजीरोटीको कुरा छ। अर्को चाहिँ तपाईँको ट्राभल चाहिँ तपाईँको गर्नको निमित्त त्यहाँ चाहिँ विभिन्न व्यवसायहरू छन्, तिनीहरूको रोजीरोटीको कुरा छ। अब एक थान व्यापारीलाई पोस्नको निमित्त दसौँ हजार स्थानीयको पेटमा लात हान्ने त प्रश्न यो पनि छ। दोस्रो प्रश्न, त व्यापारीलाई पोस्नको लागि त प्रश्न देखियो त।
व्यापारीलाई पोस्नकै लागि हो,
ऊ फास्ट ट्र्याक एउटा रुख काट्नको निमित्त 9 महिना लाग्यो। पछि प्रधान सेनापति परशुराम शर्माले तपाईँहरू जहिले नै संसदीय समिति यहाँ बोलाउने, कहिले बन्छ कहिले बन्छ मात्र भनेर प्रश्न सोध्ने, एउटा रुख काट्नलाई चाहिँ 9 महिना लाग्यो। अनि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, उहाँले प्रधानमन्त्रीलाई नै सेनाको हेलिकप्टरमा हालेर त्यहाँ रुखको फेदमै झारेर क्या, फेदमै झारेर चाहिँ ल हेर्नुहोस् यो रुख 9 महिना भयो काट्न पाएको छैन। हाम्रो चाहिँ तपाईँको चाहिँ इन्जिनियरहरूलाई, हाम्रो चाहिँ तपाईँको कर्मचारीहरूलाई चाहिँ तपाईँहरूले मन्त्रालय मन्त्रालय घुमाउने, दुःख मात्र दिने भनिसके पछाडि अनि बल्ल त्यो रुख काट्यो। अहिले फास्ट ट्र्याकको अगाडि बढाएको छ काम। अनि एउटा व्यापारीको निमित्त चाहिँ एकै रातमा 10,000 रुख काट्ने,
व्यापारीकै लागि हो।
व्यापारीको लागि होइन त, त्यहाँ लालीगुराँसदेखि लिएर चाहिँ त्यहाँ धेरै चाहिँ रुखहरू काटिया रहेछ। हेर्नुहोस्, अहिले जडीबुटीदेखि लिएर सबै त्यहाँ नष्ट गरिरहेछ। हेर्नुहोस्, त्यस्तरी फडानी गरिरहेछ। चन्द्रगिरीमा त्यस्तै भयो, त्यत्रो जङ्गल हेर्नुहोस् त, त्यत्रो जङ्गलको माथि जङ्गल फडानी गरेर त्यहाँ त तारे होटल बनाउने, रिसोर्ट बनाउने, त्यो गर्न मिल्छ? त्यसको EIA कसरी पास भयो होला, कसले पास गर्यो होला क्या त्यो? हेर्नुहोस्, अन्त पनि त्यो मौलाकालीका केबल कार हेर्नुहोस् त, यता त सालको लाथ्रा हेर्नुहोस्, हजारौँ सालको लाथ्रा कसरी काटियो? मान्छेले त्यो प्रश्न गरेका छन्, स्थानीयहरूले त्यो प्रश्न गरेका छन्। खालि एउटा व्यापारीले नाफा घाटा होइन, डाँडा जति एउटालाई
होइन, व्यापार गर्दा, व्यवसाय गर्दा केही क्षति हुन्छ, पर्यावरणमा केही क्षति हुन्छ, केहीले थप रोजगारी पाउँछन्, केही न केही पाउनु, केही त गुमाउनै पर्यो नि। एउटा व्यापारीलाई माफिया देखाएर हुन्छ हेमन्तजी?
अनि एउटा त्यस्तो होइन व्यापार होइन केबल कारको नाममा त्यो धार्मिक सांस्कृतिक चाहिँ त्यो जो छ मन्दिर मठ मन्दिर जो छ त्यसको महत्त्व घटाउने पनि त होइन होला नि।
पाथिभरामा चढ्ने कति मान्छेहरू चढ्नै नसक्ने अपाङ्गहरू छन्।
महत्त्व घट्दैन। अब तल धागो नबानिकन सिधै माथि गएर पूजा गरेर केबल कारमै पूजा चाहिँ चढ्ने, फुत्त झर्ने, पूजा गर्ने, केबल कारबाट फुत्त फर्किने, त्यहाँ चाहिँ विधि पुरा भयो त पूजाको विधि, अनि त्यो नागेर चाहिँ जाने, त्यस्तो हुन्छ त? त्यस कारणले त्यो हुँदैन। अर्को कुरा, तपाईँले भारतमा कति चाहिँ तीर्थ चाहिँ तपाईँको चाहिँ छन् हेर्नुहोस्, बद्रीनाथ केदारनाथ कति अनकन्टार ठाउँमा छ, त्यहाँ भारतले केबल कार बनाउन नसकेर नबनाएको थियो। अधिकांश नेपाली भरिया छ हेर्नुहोस्, पश्चिमका नेपालीहरू सबै त्यहाँ चाहिँ भरियाको रूपमा जान्छन्, पचासौँ हजार छ नेपाली त्यहाँ भरियाको रूपमा।
बोक्नेहरू छन्।
त्यस्तो हिचो तपाईँको ठाउँमा केबल कार बनाउन नसकेर भारतले नबनाएको। त्यहाँ पनि बिरला छैन, टाटा छैन, अम्बानी छैन, छैन।
हाम्रा पुँजीपतिभन्दा धेरै छन् नि
50 किलोमिटर भए पनि, 50 किलोमिटर भए पनि केबल कार बनाउने तागत भएका चाहिँ व्यापारीहरू छन् हेर्नुहोस् भारतमा।
हाम्रोमा चाहिँ। त्यसो भए हाम्रा व्यापारी चाहिँ किन डाँडा काँडा खोज्छन्?
हो हो, त्यही भएर भने मैले हाम्रा व्यापारी चाहिँ किन यो व्यापारी धर्म बिर्सिया हो?
त्यसो भए मन्दिर मन्दिर खोज्छन् केबल कार बनाउनलाई।
नेताहरूमा पोलिटिकल इथिक्स भएन हेर्नुहोस्, उहाँले राजनीतिक धर्म बिर्सिनु भयो, व्यापारीले व्यापारिक धर्म बिर्सियो, चिकित्सकले चिकित्सकीय धर्म बिर्से, शिक्षकले शिक्षकको धर्म बिर्स्यो, पत्रकारले पत्रकारको धर्म बिर्स्यो। त्यस पछाडि आज यो परिस्थिति भयो हेर्नुहोस्। अनि सबैले आफ्नो धर्म बिर्सेपछि जनताले पनि धर्म सम्झिन्छ त, जनताले पनि धर्म बिर्स्यो, अनि यस्ता यस्ता बुढाहरूलाई जिताएर पठाए हेर्नुहोस्।
त्यसो भए तपाईँ
विकसित देशमा यस्तो हुँदै हुँदैन क्या। जस्तै अब तपाईँले भन्नु होला ट्रम्प पनि त बुढै हो भन्नु होला, देख्नुभयो नि बुढा भयो भने कस्तो निर्णय गर्यो। हाम्रो देशमा 100 दिन त हनीमुन भनेर खादा र मादला लाएर चाहिँ तपाईँको बिताउँछन् उनले। हेर्नुहोस् त, अरूले 100 दिनमा गर्ने काम उनले 100 घन्टामा गरे भनेर न्युज आइरहेछ हेर्नुहोस्। 13 लाख, 13, 14, 15 लाख त कुनै पनि हालतमा, कुनै पनि हालतमा जनताको छातीमा गोली हानेर एउटा व्यापारीलाई पोस्न हुन्छ भने क्या?
त्यसो भए पाथिभरामा केबल कार बनाउनु हुँदैन, दिनु हुँदैन।
के गरे यो राज्यले? यो एकजना पनि जनताले विरोध गर्यो भने त्यो विरोधको स्वर सुन्नुपर्छ राज्यले। एकजना पनि जनताले विरोध गर्यो भने किन विरोध गरिरहेको छ यो मान्छेले, यो तर्कसँग छ कि बेतुकको कुरा छ भनेर राज्यले सुन्नुपर्छ। अहिले त गृहमन्त्रीज्यू आफैले त्यहाँका निर्वाचित सांसदहरूलाई बोलाएर हिजो छलफल गर्नुभयो भन्ने कुरा छ होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ त चाहिँ तपाईँको चाहिँ अधिकांश जनता गोली खान जनता किन तयार भयो भन्नुहोस् त? गोली खान हेर्नुहोस्, जुन देशको जनताले होइन, जुन देशको जनताले बिरामी हुँदाखेरि सिटामलको गोली खान पाउँदैन, त्यो जनता तातो गोली खान तयार भइरहेछ।
त्यो अलि भावनात्मक होइन र?
किन तयार भयो भन्नुहोस् त? भावना त मात्र भएन यो। हेर्नुहोस्,
होइन, त्यहाँ व्यापार व्यवसाय बढ्ला, रोजगारी बढ्ला, त्यहाँ ताप्लेजुङका मान्छेले रोजगारी पाउलान्, आन्तरिक पर्यटकहरू त्यहाँ थुप्रिएलान्, त्यहाँबाट त्यो पैसा त्यहीँ परिचालन हुने, तिनी जनताहरूलाई परिचालन हुने होइन र?
होइन मैले सुनेको चाहिँ,
अर्को कुनै व्यापारीले कुम्ल्याएर जाने हो र?
म त्यहाँ गएको छैन, मैले सुनेको चाहिँ आम जनताको चाहिँ पेटमा लात हानिने हो। केही जनता, केही चाहिँ माफियाहरूले चाहिँ, केही दलका नेताहरूले चाहिँ सेयर सेयर पाउने के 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 होला त्यहाँ, उहाँहरूलाई चाहिँ फाइदा हुन्छ। रोजगारी पाउँदा पनि पार्टी पार्टीले चाहिँ कोटा कोटामा रोजगारी पाउँछन्, त्यहाँ जनताले पाउँदैनन्, उहाँहरूको रोजीरोटी खोसिन्छ भन्ने छ त्यहाँको कुरा। हेर्नुहोस्, रोजीरोटी नै खोसिन्छ।
त्यसो भए त्यहाँ पाथिभरामा केबल कार बनाउनु हुँदैन। तपाईँ केबल कार नबनाउने पक्षमा हुनुहुन्छ, आन्दोलनकारीहरूको पक्षमा हुनुहुन्छ तपाईँ।
पाथी भराको जुन किसिमको आजसम्म महत्त्व छ, त्यो महत्त्वलाई कम गर्ने गरी, पाथीभराको महत्त्व नै सिद्ध्याउने गरी त्यहाँ केबल कार बन्न हुँदैन। कुनै पनि हालतमा, कुनै पनि हालतमा त्यो हिसाबले केबल कार बन्नु हुँदैन। त्यसका विकल्पहरू पनि होला, विकल्पहरूको विषयमा सोच्नुपर्छ र जनतालाई राखेर जनतालाई चित्त बुझाएर मात्रै गर्ने हो भने पनि जनतालाई चित्त बुझाएर मात्रै गर्नुपर्छ। कहाँसम्म केबल कार लान मिल्ने त्यो ठाउँसम्म लगेर त्यहाँबाट चाहिँ हिँड्ने वातावरण बनाइदिए पनि त भइहाल्यो। त्यो तल्लो फेदीबाट अथवा त्यो माथिल्लो फेदीभन्दा तल्लो फेदी र माथिल्लो फेदीको बिचतिर केबल कार चाहिँ तपाईँको ठ्याक्कै स्टेसन बनाइदिएर त्यहाँबाट हिँड्ने वातावरण बनाइदिने, त्यहाँ पूजा गर्ने, त्यो कान्छी थाममा पूजा गर्ने अथवा धागो बान्ने त्यो चाहिँ तपाईँको चाहिँ व्यवस्था गरिदिने, त्यो हिसाबले गरे भइहाल्यो नि त। विकल्पहरू त छन् होला नि। अनि उहाँहरूलाई किन त्यही चाहिँ आफैले गरेको कुरा ठिक भन्ने किन लागिरहेछ? त्यहाँ त्यो गर्नु हुँदैन। अहिले जे गरिरहेछ चाहिँ तपाईँको चाहिँ यो व्यवसायीहरू डाँडाकाँडा पनि उहाँहरूलाई चाहिने, सगरमाथाको बेस क्याम्प पनि उहाँहरूलाई चाहिने, बेस क्याम्प पनि गइसक्यो अरे होइन अलि अगाडि हेर्नुहोस् 50-60 रोपनी सगरमाथाको बेस क्याम्प बेच्न मिल्छ? एउटा व्यापारीलाई दिन मिल्छ त? हेर्नुहोस्, अब हुन त यिनीहरूले के बाँकी रहेका छन् र? राजालाई दरबारबाट निकाले, दरबारमा बतासलाई छिराए, हेर्नुहोस्, हो कि भन्नुहोस् त?
होइन, हामी जनताको पनि अलिकति दोष त छ नि त। व्यापारीहरूलाई चाहिँ एकदमै दुत्कारिहाल्ने, व्यापारीले कुनै योजना ल्यायो भने भाँजो हालिहाल्नु पर्ने, होइन, आन्दोलन गरिहाल्नु पर्ने, व्यापार व्यवसायको वातावरण छैन, यस्तो बेरोजगार समस्या भयो, युवाहरू पलायन भयो भनेर भन्ने पनि हामी, भनेर भन्ने पनि तपाईँहरू जस्ता विश्लेषकहरू, विद्वानहरू, अनि त्यसको विरोध गर्ने, रोजगारी सिर्जना गरौँ, पुँजीलाई अलिकति फैलावट गरौँ भनेर भन्दाखेरि पनि विरोध गर्ने तपाईँहरू पनि दोष छैन?
होइन, योमा यस्तो छ, तपाईँले बुझ्नु भएन यो कुरा। हामीले के भनेको छौँ भन्दा खान हुने चिज उत्पादन गर, हेर्नुहोस् कुरो भयो नि, लाउनु पर्ने कपडा उत्पादन गर, कपडाको उद्योग खोल, जुत्ताको उद्योग खोल, घडीको फ्याक्ट्री खोल, होइन? कहाँ हामीले चाहिँ असहयोग गरेका छौँ त? हामीले भनी राम्रो गर, व्यापार व्यवसाय गर, त्यसले चाहिँ रोजगारी सिर्जना हुन्छ। कमसेकम राज्यले त व्यवसाय उद्योग धन्दा कल कारखाना बेच्ने मात्रै काम गर्यो, तपाईँहरूले कमसेकम अर्थतन्त्र धानिदिनु भएको छ, तर त्यही अनुसार ट्याक्स पनि तिर, बिजुलीको बिल तिर्दिन नभन। मेरै जिल्लामा 1338 जनाको अस्ति लाइन काटियो, 3 दिन भयो चितवनमा 1338 जनाको, केही ब्ल्याक लिस्टमा परेका छन् 450 जति ब्ल्याक लिस्टमै राखिदियो, हेर्नुहोस्।
चितवनमा। तर व्यापारीले तिरेनन्।
अनि त्यो 1338 जनाको र त्यो ब्ल्याक लिस्टमा परेको 450 जनाको टोटल हेर्नुहोस्
बिजुलीको पैसा कति हुन्छ
पैसा बक्यौता भनेको करिब करिब 4 करोड जति रहेछ। 4 करोड जम्मा 1300 जनाको
भनेको त्यो भुइँ मान्छे लेभलका छन्, मध्यमवर्गीय छन्।
हो। 1338 र 450 भनेको 13 4 17, कमसेकम 1800 जनाको। अब यहाँ त 18 जना व्यापारीले कति चाहिँ तपाईँको 22 अरबको कुरा आइसक्यो। भनिसकेपछि जनताको चाहिँ लाइन काट्ने, व्यापारीको चाहिँ लाइन काट्नु नहुने। अनि जनताको 1338 जनाको लाइन काटिँदाखेरि एकजना पनि बोल्दैन त फेरि, हेर्नुहोस्। त्यही भएर मलाई के लागेको छ, 1338 जना भेला गरेर सिंहदरबार छिराउँ जस्तो लागिरहेको छ कि संसदीय समितिभित्र, हेर्नुहोस्। व्यापारी चाहिँ छिर्न पाउने, जनता छिर्न नपाउने, त्यहाँ जनतालाई किन छिर्न पाउने सिंहदरबारमा? व्यापारी बालुवाटार छिर्न पाउने, जनता छिर्न नपाउने। त्यस कारणले गर्दाखेरि चाहिँ यो राज्यले अति गरिरहेछ। व्यापार व्यवसाय गर्न पाउनुपर्छ, कर पनि तिर्न पर्यो। हेर्नुहोस्, कर छल्न भएन, राज्यलाई ठग्न भएन।
राज्य ठग्नु भएन कसैले,
अब अहिले जस्तो हेर्नुहोस्, सिमेन्टमा हेर्नुहोस् त के गरिरहेछ। अहिले यहाँ मिलोमतोमा भन्ने कुरा आइरहेछ नयाँ पत्रिकामा आज, हेर्नुहोस् यो सब मिलोमतोमा छ सेटिङ भनेर। नाफा 20% भन्दा बढी लिन नपाउने, जति लिए पनि पाउने भनेर ल निर्णय भयो। हेर्नुहोस्, अध्यादेशले भयो।
अध्यादेशले भयो।
अब हुँदा हुँदा चाहिँ सिमेन्टको भाउ डबल भएर गयो होइन। विजय कुमार पाण्डेको अस्ति मैले स्ट्याटस हेर्दै थिएँ, वरिष्ठ पत्रकार, यता चिनतिरको नाकामा भन्दा डबल, भारततिरको नाकामा भन्दा तेब्बर चाहिँ तपाईँको सिमेन्टको भाउ भयो, सरकार के हेरेर बसेको छ भनेर उहाँले स्ट्याटस लेखिरहनु भएको थियो। किन यो गरेको? उहाँ त किसुनजीदेखि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीसम्म पहुँच भएको चाहिँ पत्रकार हो नि।
बालुवाटारमा छाद्ने मान्छे हो उहाँ,
अनि बालुवाटारमा रक्सी खाएर भनौँ न, छाद्ने मात्र होइन, टन्न जाँडा खाएर हरेक चाहिँ बालुवाटार कोठामा छाद्या छु होइन, छाद्या छु भनेर गर्व गर्ने मान्छे, गर्व गर्ने के फेरि अहिलेको प्रधानमन्त्रीलाई साइडमा राखेर फेरि हेर्नुहोस्, त्यस्तो पत्रकारले के भन्नुभयो भन्दा यो के गरेको राज्यले व्यापारीलाई पोसेर
रक्सी खाएर छाद्ने मान्छे हो उहाँ, सत्ताकै मान्छे हो उहाँ। त्यसमा यो राज्य दलाल माफियाहरूबाट घेरिएको छ।
थाहा छ। अनि तपाईँले मलाई प्रश्न सोध्नु मिल्छ आज? सात बुँदे सहमति कसो घरमा भएको? जुन सरकारले जनता बजाउनु, जुन
होइन, कुनै कसै न कसैको घरमा होटलमा त बस्नु पर्यो नि त नेताहरू।
सरकार जनताको छोराछोरी सिंहदरबारबाट यसो हात लम्काउँदा भेट्ने ठाउँमा बचाऊ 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 भन्दाखेरि पानी बाढीले बगाएर चाहिँ तपाईँको मरे, त्यस्तो ठाउँमा भिजिबिलिटी पुगेन बिहान 8 बजे, अनि सरकार बनाउन चाहिँ रातिको 11 बजे पनि भिजिबिलिटी पुग्छ। हेर्नुहोस् त कस्तो दौडधुप गरेको त्यो दिन व्यापारी घरमा जानलाई। अनि सात बुँदे गर्ने त्यो सरकारले, अनि जनताको घरमा बन्या सरकार हो र यो।
त्यसो भए यो दलालकै सरकार हो।
जनताको घर, जनताको घर भनेको मतलब तपाईँको घरमा मेरो घरमा बन्न पर्छ भने होइन के।
त्यसो भए
जनताको घर भनेको बालुवाटारभित्र बन्न पर्थ्यो अथवा सिंहदरबारभित्र बन्न पर्थ्यो अथवा संसद भवन छ, संसद भवनभित्र छलफल हुन पर्थ्यो, सहमति पनि त्यहीँ गराए हुन्थ्यो।
सिंहदरबार, यहाँ बानेश्वर संसद भवन,
हेर्नुहोस्, हरेक दलको निमित्त त्यहाँ कार्यालय खोल्या छ, ती बनाए हुन्थ्यो, सिंहदरबारमा बनाए हुन्थ्यो। किन चाहिँ व्यापारी घरमा जानु पर्यो? हेर्नुहोस्, त्यतिको सुविधा सम्पन्न घर त अरू पनि थिए होलान्। हेर्नुहोस्, हो त्यहीँबाट थाहा हुन्छ मर्निङ सोध the day भने जस्तै यो सरकार व्यापारिक निमित्त बनेको सरकार हो, जनताले यही भनिरहेछन्।
त्यसो भए त्यहीँबाट थाहा हुन्छ। त्यसो भए हस् हेमन्तजी, अमूल्य समय दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।